Recording in progress.
अब आजको परीक्षा विशेष गरी खण्ड सी को प्रश्नहरू भएको हुनाले यो कोशी प्रदेशको सिलेबससँग अलिक क्लोज छ र अन्य प्रश्नहरू धेरै जस्तो प्रश्नहरू चाहिँ तपाईलाई अरू प्रदेशलाई पनि काम लागि नै हाल्छ। कस्तो भयो परीक्षा दिनुभयो सबैले? सरसर्ती आन्सरहरू छलफल गरौँ है। भोलिबाट हाम्रो मिडवाइफरी क्लास कन्टिन्यू भइ नै हाल्छ है। ल छिटो छिटो गरिदिउँ ल। गाह्रो थियो? थिएन, सजिलै थियो होला है। कुन हो त आजको भन्दाखेरि यो सेट हो कि? ए हो त आजको हो है, 23 गते। ल 308 जनाले परीक्षा दिनुभएको छ। सजिलो थियो है, ठिक छ। देशतिर ध्यान गरेर बिगार्नु भयो अरे, ल अब नबिगार्नु। आज पार्टिसिपेन्ट किन थोरै आउनुभएको? मैले त सबै ग्रुपमा लिङ्क हाले जस्तो छ। कुन ग्रुपमा लिङ्क छुट्यो कि? सबैतिर सबै आज क्लास कोही लिँदैन, सबै विजय जुलुस मनाउँदै होला नि त्यहाँ होइन? सबैको ध्यान चाहिँ अब निर्वाचन केन्द्रित भएर होला, क्लासमा खासै आउनुभएको छैन, त्यही भएर छिटो छिटो गरिदिइहालौँ ल। यो सेक्सन सीबाट सुरु गरौँ है। पहिलो प्रश्न यस्तो छ, यो चाहिँ प्रदेश लोकसेवा आयोग सम्बन्धी प्रश्न हो। अध्यक्ष र सदस्यको पदावधि कति वर्ष हुन्छ भन्ने प्रश्न रहेछ। हजुर, के होला त? के लेख्नु भएको छ? कति हुन्छ त? लोकसेवा आयोगको अध्यक्ष सदस्यको पदावधि 6 वर्ष हुन्छ। 3 वर्ष लेख्ने को हुनुहुन्छ? 3 वर्ष होइन है, 6 वर्ष हुन्छ। गुड। कति हुन्छ त? 6 वर्ष हुन्छ है, 6 वर्ष हुन्छ। ल मिल्यो त? सबैजनाले 6 वर्ष लेख्नुभयो कि 5 वर्ष लेख्नुभयो? मेयर उपमेयरको 5 वर्ष हुन्छ भनेर हेर्नु त, धेरैले 5 वर्ष लेखिदिनु भएछ, खत्तम भइहाल्यो। ल धेरैजनाले चाहिँ के लेख्नुभयो त? 5 वर्ष लेख्ने धेरै हुनुहुँदो रहेछ। को को हुनुहुन्छ 5 लेख्ने है? 5 वर्ष भनेको त यो के कसको हुन्छ? सरकारको होइन? 5-5 वर्षमा चुनाव हुने हो नि त होइन? 5 वर्षमा चाहिँ हाम्रो प्रधानमन्त्री, राष्ट्रपति, अरू अरूको होइन, मेयरको, उपमेयरको, वडाध्यक्षको है, त्यस्तो हो। सबैको ध्यान चाहिँ 5 वर्ष, ए अब 5 वर्षसम्म के अरे बालेन प्रधानमन्त्री हुने भयो भनेर चाहिँ लेख्नुभएको हो कि? प्रायः जस्तो यो संवैधानिक निकायहरू हुन्छ नि होइन, संवैधानिक निकायको प्रमुखहरूको प्रायः 6 वर्ष नै हुन्छ नि होइन, पढ्नु भएको छ। जस्तै अब लोकसेवा आयोग, अरू के के हुन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, कति कति छ, अख्तियारको पनि 6 वर्षै होला। त्यही भन्छन् संवैधानिक आयोगहरूको चाहिँ प्रायः 6 वर्ष हुन्छ भनेको छ है। त्यसैले 6 वर्ष हुन्छ है त। लोकसेवा आयोगको अध्यक्ष सदस्यको चाहिँ 6 वर्ष हुन्छ है त। यो धेरैको बिग्रिने प्रश्न, एकदम सिम्पल क्वेसन हो नि। अब यस्तो पदावधिहरू प्राय आइरहेको पनि हुन्छ इक्जाममा। र तपाईँको सेक्सन सीमा प्रदेश लोकसेवा आयोग कोशी प्रदेश सम्बन्धी जानकारी भन्ने छँदैछ, सिलेबसमै छ होइन, होइन त? अब यस्तो थाहा पाउनु पर्यो नि त। अब कहिले पढ्छ त सेक्सन सी? किताब भन्नुहुन्थ्यो त, ल किताब पनि ल्याइदिएँ है, तपाईँको हात हातमा किताब पनि पुगिसक्यो। अब किताब के समाएर टिकटक बनाएर भिडियो बनाएर पास भइन्छ त? त्यसलाई त पढ्नु पनि पर्यो होला।
के के इम्पोर्टेन्ट हो पास्ट क्वेसन हेरेर थाहा पाउनु पर्यो। पदावधिहरू त प्रायः निकै सोधिराखेकै हुन्छ तपाईँहरूलाई कहिलेकाहीँ फाटाफुट्ट होइन। कसको पदावधि कति हो, कार्यकाल कति समयको हुन्छ थाहा पाउनुहोस् न है। ल यो पढ, यो यति सिम्पल क्वेसन बिगार्नु खतम हुने, यो त एकदम पढाइ पुगेकै छैन, यसलाई चाहिँ सुधार्नुहोस् अब है। लोकसेवा आयोगको ऐन नियमावली पढ्नुहोस्, त्यहाँ सबै लेखिदिएको छ। अब अर्को क्वेसनमा जाउँ। अर्को चाहिँ के दिएको छ भने दोस्रो, एकछिन है, यसलाई अलिक सजिलो बनाऊ। ल दोस्रो चाहिँ यस्तो छ, वित्त सम्बन्धी प्रतिफलमा सुधार गर्न वित्तीय अनुशासन, पारदर्शिता तथा जवाफदेहिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी, जवाफदेहिता तथा सोबाट प्राप्त हुने प्रतिफलप्रतिको परिपालन गर्नुलाई के भनिन्छ भनेको छ। यहाँ चारवटा अप्सनहरू छन् है। कुन टपिकबाट आएको होला सेक्सन सीको, थाहा छ कसैलाई यो टपिकको नाम? कहाँबाट आयो यस्तो क्वेसन जस्तो लागिरहेको होला होइन? सुशासनबाट हो। अनि प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय के अरे प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय के भन्ने छ होइन, वित्तीय उत्तरदायित्व ऐन भन्ने छ है, त्यसबाट आएको होला है। ल भनेपछि यो के हो त? वित्तीय उत्तरदायित्व। यसको आन्सर हुन्छ वित्तीय उत्तरदायित्व भन्ने। उत्तरदायित्व भनेको थाहा छ नि तपाईँलाई, अकाउन्टेबिलिटी भन्छ नि, आन्सरेबल हुनु होइन, उत्तरदायित्व। जसमा चाहिँ जिम्मेवारी, जवाफदेहिता भन्ने बित्तिकै मैले अस्ति भनेको थिएँ नि तपाईँलाई, जवाफदेहिता आन्सरेबल हुनु भनेको चाहिँ अकाउन्टेबिलिटी हो, उत्तरदायित्व हो भन्ने कुरा है। र आन्सर चाहिँ डी लेख्नु भएको छ भने त्यो मिलेको होला, अब डी लेख्नु भएन भने चाहिँ बिग्रियो होला। कतिजनाको मिलेछ हेरौँ है त, कसको मिल्यो त भन्दाखेरिमा ल लगभग धेरै धेरैजनाको चाहिँ मिलेकै रहेछ, 60% माथि हुनुहुन्छ राइट आन्सर दिनुभएको छ। त्यसपछि 3मा चाहिँ आन्तरिक लेखा परीक्षणको प्रतिवेदन लेखा परीक्षण भएको कति समयभित्र तालुक कार्यालयमा बुझाउनु पर्दछ भनेको छ है। आन्तरिक लेखा परीक्षण कति कति समयमा गर्ने भनेर सोध्यो भने कति लेख्छौँ हामी? अस्तिको योभन्दा अघिल्लो सेटमा क्वेसन थियो होइन, कति कति समयमा 3-3 महिनामा गर्नुपर्छ र 3-3 महिनामा चाहिँ आन्तरिक लेखा परीक्षण गरेर त्यसको प्रतिवेदन लेखा परीक्षण सकिएको कति समयभित्रमा चाहिँ त्यसको प्रतिवेदन तालुक कार्यालयमा पेश गर्ने भनेको छ त 1 महिनाभित्र है त। 1 महिनाभित्र चाहिँ माथिल्लो निकाय, तालुक कार्यालय भनेको बुझ्नुहुन्छ नि, तालुक कार्यालय भनेको माथिल्लो कार्यालय, माथिल्लो निकायको कार्यालयमा चाहिँ पेश गर्नुपर्छ भनेको छ है त। 1 महिनाभित्र लेख्नुभयो। ल कति कति समयमा आन्तरिक लेखा परीक्षण गर्ने भनेको छ 3-3 महिनामा, र त्यसको प्रतिवेदन चाहिँ पेश गर्नुपर्ने चाहिँ लेखा परीक्षण सकिएको 1 महिनाभित्र। यो दुईटामा कुरामा चाहिँ धेरैजना झुक्किनुहुन्छ, यसलाई चाहिँ विशेष ख्याल गर्नुहोस् है। ल अर्को प्रश्न पनि हेरौँ, 4मा के छ? कोशी प्रदेशको दोस्रो आवधिक योजनाका 3 आधार स्तम्भ मध्ये सुशासन गुड गभर्नेन्सको सूचक कुन हो भनेको छ। कुन हो त गुड गभर्नेन्स? 3 आधार स्तम्भ सुशासनको सूचक कुन हो भनेको छ। कोशी प्रदेशको अब यो चाहिँ दोस्रो आवधिक योजनाको कतिवटा आधार स्तम्भहरू छ थाहा छ? 3वटा छ है। के के छन्? सुशासन, गुड गभर्नेन्स, अर्को खुसी, सुशासन, खुसी र समुन्नति भन्ने छ होइन, हो कि होइन? सुशासन, खुसी र अर्को के? समुन्नति।
त्यही हो त सेक्सन सीमा पढेको तपाईँहरूले हेर्नु त एकचोटि। यहाँ छ, हेर्नुहोस् ल एकचोटि, स्क्रिनमा देखिरहेछ आन्सर, हेर्नुहोस् ल। के के छ? समुन्नति, खुसी, सुशासन, तिनवटा छ। अब हामीलाई सोधेको के हो भन्दाखेरि सुशासनको सूचक कुन हो भनेको छ है। कुन चाहिँ सुशासनभित्र पर्यो त? यसो हेर्नुहोस् त, सुशासनको सूचकहरू के के छ साइडमा छ यहाँ। विधिको शासन, पारदर्शिता, जिम्मेवारी उत्तरदायित्वको भावना, भ्रष्टाचार निवारण, सरकार तथा नीतिहरूको स्थायित्व एवं प्रभावकारिता, यिनीहरू चाहिँ सुशासनको के रहेछ त? सूचकहरू रहेछ। कुन चाहिँ पर्यो त हाम्रो आन्सरमा यी मध्ये? उत्तरदायित्वको भावना भन्ने छ है, सी भयो हो कि होइन? सी मात्रै सुशासन हो। प्रति व्यक्ति आय सुशासन हो त? केमा पर्यो त? प्रति व्यक्ति आय के कुन भित्र पर्यो, कुन आधार स्तम्भमा आउँछ? हेर्नुहोस्, प्रति व्यक्ति आय भनेको समुन्नतिभित्र रहेछ। औसत आयु केमा राखेको छ? त्यो पनि समुन्नति। परिष्कृत तथा मर्यादित जीवन भनेको कुन भित्र पर्यो? परिष्कृत तथा मर्यादित जीवन कुन आधार स्तम्भ अन्तर्गत राखेको रहेछ हेर्नुहोस् त। खुसीभित्र छ होइन, खुसीभित्र छ। यसरी तिनवटा आधार स्तम्भहरू छन्। तिनवटा आधार स्तम्भ मध्ये सुशासनभित्र कुन कुन छ, खुसीभित्र कुन कुन र समुन्नतिमा कुन कुन छ, यसो पढेर जानु होला है, यो पनि काम लाग्छ। ल, उत्तरदायित्वको भावना चाहिँ हाम्रो आन्सर हुने रहेछ। कतिजनाको मिल्यो? मिल्यो धेरैको? कृषला मिल्यो, कृष्ण साई पनि मिल्यो, सम्झनाको मिल्यो, ल धेरैको मिल्यो। यो एक महिनाभित्र लेख्नु भएको छ अघि, धेरै कमको मात्र, यो पनि बिग्रेछ 3को पनि। एक महिनाभित्र लेख्ने 41% मात्रै हुनुहुन्छ, कसैले 35 दिन, कसैले एक हप्ता। हेर्नुहोस् त बिजोग के गर्नुहुन्छ, बुक पनि छ है अब त होइन, पढ्नलाई कम्तीमा किताबमै भएको कुरा मात्रै पढिदिए पनि त मिल्थ्यो होला नि त। ल हेर्नुहोस् त, गुड गभर यो पनि त्यस्तै छ, 37%ले बल्ल बल्ल मिलाउनु भएछ। के गरेको यो त सुरुदेखिकै खासै राम्रो देखिएन त सेक्सन सीमा त। हेर्नु त यो सेक्सन सीको राइट आन्सर, ओहो
दर्पण कता गयो मेरो?
कता गयो कता गयो, यता गयो। अब यहाँ क्लासमा ध्यान दिनुहोस् है। ल के अरे, के भन्दै थिएँ म? सुरुदेखि हेर्नुहोस् त, खासै मिलेको छैन नि त, एक पनि बिगारेकै छ। ए राइट एन्सरमा कति कम, दोस्रोको पनि अलिअलि थोरै मिलाएको भनेको दोस्रो, तेस्रो पनि धेरैले बिगारेको 42ले मात्रै मिलाएछन्, चौथो पनि 37ले मात्रै मिलाएछन्। के भयो त? कोशीको खण्ड सी र अहिलेको पुराना दलको हालत एउटै भएछ तपाईँहरूको। पुरै टाट पल्टेछ त अवस्था, हेर्नु त सेक्सन सी त के भएछ यस्तो। ल ठिकै छ, अर्को हप्ता हामी जिके र पिएम सहितको गण्डकी प्रदेशको इक्जाम गराउँछ गण्डकी लुम्बिनीलाई। र यसको पनि अब संविधानदेखि लिएर अरू कुराहरू जब बेसको कुराहरू त मिलि नै हाल्छ सबैतिर है। अब अर्को प्रश्न हेरौँ 5मा, अतिरिक्त सेवा बिदा पाउने अवस्था कुन हो भनेको छ। कुन लेख्नुभयो त? कुन हो त? कोशी नजाने हो? ल यस्तो राम्रो प्रदेश नआएर हुन्छ, बालेनले जितेको प्रदेश पो हो त। आउनुहोस् त, नजिकै हो हाम्रोबाट है। ल इक्जाम दिनुपर्छ सबैतिर। के छ भने अतिरिक्त सेवा बिदा पाउने अवस्था, अतिरिक्त भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? ओभर टाइम है। ओभर टाइम अतिरिक्त सेवा बिदा कस्तो बेला पाइन्छ थाहा छ? हप्तामा 40 घन्टाभन्दा बढी समय काम गरेमा अतिरिक्त सेवा बिदा पाइन्छ र त्यस्तो बिदा चाहिँ पालो मिलाएर बस्नुपर्छ। पालो मिलाएर बस्न सकेन भने काम गरे बापतको उसको तलब बराबरको भुक्तानी पाइने हुन्छ। पैसा लिनुपर्छ कि पैसा दिनुपर्छ सरकारले कि बिदा दिनुपर्छ है। त्यसैले चाहिँ सी हुन्छ। जस्तै अप्सन एमा पनि एउटा बिदा पाइन्छ, जस्तै सार्वजनिक बिदाको दिन समेत कार्यालयमा काम गर्नु परेमा, जस्तै कतै बर्थिङ सेन्टर होला हेल्थ पोस्टमा होइन, अब बर्थिङ सेन्टरमा तपाईँले शनिबार पनि काम गरिदिनु भयो, अब हिजो आज काम गर्नुभयो, भोलि बिदा छ, भोलि पनि काम गर्नुभयो भने त्यसको बिदा चाहिँ के हो त? त्यसलाई चाहिँ सट्टा बिदा भन्छ होइन। सार्वजनिक बिदाको दिन काम, छुट्टीको दिन तपाईँले काम गर्नुभयो, अफिस जानुभयो भने त्यो दिनको सट्टामा चाहिँ अर्को दिन बिदा बस्न पाइयो, त्यसलाई भनिन्छ सट्टा बिदा। यो चाहिँ सट्टा बिदा भयो होइन। अतिरिक्त सेवा बिदा भनेको के हो त? अतिरिक्त भनेको ओभर टाइम सम्झिने। 40 घन्टासम्म चाहिँ नर्मली गर्नै पर्यो। 40 घन्टाभन्दा बढी काम गर्यो हप्तामा भने त्यसलाई चाहिँ अतिरिक्त सेवा बिदा दिनुपर्छ, अथवा अतिरिक्त सेवा बिदा पालो मिलाई बस्नुपर्छ। पालो मिलाई बस्न सकिएन भने त्यो काम गरेको अवधि बराबरको रकम चाहिँ भुक्तानी गराउनुपर्छ नेपाल सरकारले भन्ने छ है त। मिलो त? नपढी माथिको सबै लगाएपछि यस्तै हो अरे। ल अब हेरौँ त, एकदमै सजिलो प्रश्न हो कि न, बिदा पनि पढ्नु भएन भने त के पढ्नुहुन्छ त? अनि निजामती सेवा ऐनमा छ भने त्यो यस्तो इम्पोर्टेन्ट टपिकहरू छ, बिदाहरू भयो, सजाय, आचरणहरू, यस्तो यस्तो अनि पदपूर्तिहरू, सिम्पल जुन इक्जाममा निकै आउँछ त्यस्तो कुरा पनि बिगाऱ्यो भने त खतम हुन्छ त। पढौँ पढौँ, अब अलि चुनाव सुनाव पनि अलि बिर्स्यौँ है, तपाईँहरूको इक्जाम नजिक, तपाईँहरूको चुनाव भनेको त लोकसेवा परीक्षा होइन त। जसरी अहिले रिजल्ट आइरहेछ नि, रिजल्ट आउँदाखेरि हार्नेहरूको हालत कस्तो भएको छ, भोलि लोकसेवाको रिजल्ट आउँदा तपाईँहरूको हालत पनि अहिलेको पुरानो नेता जस्तो नहोस्। लोकसेवाको रिजल्ट आउँदाखेरि चाहिँ घन्टीमय होस् तपाईँहरूको पनि परीक्षा है, सबैको नाम आउनु पर्यो। त्यसरी चाहिँ पढ्नुहोस्। तपाईँहरूको चुनावको तयारी अहिले भइरहेछ, तपाईँहरूको निर्वाचनै हो अब हुन आँटेको। त्यसैले अलि विचार गरौँ। अहिले चाहिँ धेरै अब यताउतातिर टाइम बचाउँ क्या, सबै सकेसम्म टाइम चाहिँ सेभिङ गरौँ, सकेसम्म बढी समय दिउँ, 5 मिनट भए पनि जोगाउँ क्या, वेस्ट नगर्नुहोस् अब टाइम। अबको तपाईँको समयको भ्यालु धेरै भइसक्यो। 5 मिनट पनि तपाईँहरूको लागि इम्पोर्टेन्ट हो क्या। 5 मिनटमा त कतिवटा, दुई चार पाँचवटा क्वेसनको आन्सर थाहा हुन्छ, पढ्न सकिन्छ 5 मिनटमा। त्यही भएर मिनट मिनटको ख्याल गरौँ। मोबाइललाई माथि सार्दै स्क्रल गर्दै होइन, लिप्दै पोत्दै, धेरै लिपपोत नगर्नु मोबाइलमा। अब मोबाइलमा झुन्डिएर नबस्नु, पढ्नुहोस्। ल हो, उनीहरूको त यो चुनाव भनेको उनीहरूको लागि त 5 वर्षको लागि हो होइन। तपाईँको त 60 वर्षको उमेर हुन्जेलसम्म कसैले तपाईँलाई होइन सक्यो पदावधि अब जा भन्छ त भन्दैन। यो भनेको पर्मानेन्ट, तपाईँहरू भनेको पर्मानेन्ट सरकार हो, उनीहरूको 5 वर्षको सरकार हो। यो चुनावले बनाउने सरकार 5 वर्षको हो है। तपाईँहरू भनेको स्थायी सरकार हो, कर्मचारी भनेको स्थायी सरकार हो। उनीहरूको ढले पनि हाम्रो सरकार ढल्छ त ढल्दैन, हामी रहिरहेको छौँ। त्यही भएर अलिक मेहनत गर्नुपर्छ धेरै है। उता जिते, उता के अरे निर्वाचन जित्नुभन्दा लोकसेवा धेरै नै कठिन छ, यो कुरा बुझ्नु पर्यो। अब अहिलेको चुनावमा त घन्टी चिन्ह लिएर मै उठेको भए पनि जित्थे होला होइन। घन्टी मात्रै, चुनाव चिन्ह मात्रै घन्टी हुनुपर्थ्यो, जो उठ्यो जो उठोस्, उम्मेदवार को चिन्दैनन् जनताले, भोट केमा घन्टीमा भनेर हालेको रहेछ उम्मेदवारै थाहा छ। तपाईँहरूमध्ये पनि कसैलाई उठाइदिएको भए फिक्स जित्ने रहेछ। चुनाव चिन्ह चाहिँ घन्टी हुनु पर्यो, जो उठोस् जित्ने रहेछ। त्यस्तो भइसक्यो अहिले पपुलारिटी है। हप्तामा 40 घन्टा यो मिल्यो त, हेरौँ त कतिजनाको मिल्यो। ल 39% को चाहिँ मिलेछ होइन। अब यो तलको माथिका सबै चाहिँ अचम्मै भएछ नि। यो माथिका सबै देख्ने बित्तिकै हानिदिइहाल्ने बानी चाहिँ कसको छ? यो अतिरिक्त सेवा बिदा पाउने अवस्था कुन हो भन्छ भने चाहिँ यहाँ पनि अतिरिक्त पायो, यहाँ पनि सबै भने चाहिँ भएभरको अलिअलि कमन सेन्स त लाउनु न यति सानो कुरामा। अब जुनमा पनि माथिका सबै अरे, त्यसो भए 40 घन्टा माथि पनि पाउने अनि सार्वजनिक बिदाको दिन पनि पाउने अतिरिक्त, अनि सबै अतिरिक्त हुन्छ त, एउटा पो हुन्छ त, बुझ्यो? अब मिल्छ?
ओके, यो हेर्नु त बिजोग, यो पनि पुरानो दल जस्तै भएछ। यो माथिका सबै लेख्ने भनेका यिनीहरू के हुन् त? पुराना पार्टी। प्रदेश निजामती सेवाका कर्मचारीले आफ्नो कार्य सम्पादन मूल्याङ्कन फारम भरी कार्यालयमा कहिलेसम्म पेश गरिसक्नुपर्छ भनेको रहेछ। कहिलेसम्म? का समूह भर्छन् नि, का समूह भनेर भन्छ है त। तपाईहरुले जागिर खानुभयो भने पछि तपाईहरुले नि यो गर्नै पर्यो प्रत्येक वर्ष। तहवृद्धि हुँदाखेरि, बढुवा हुँदाखेरि चाहिँ यो का समूह एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईहरुले कार्य सम्पादन मूल्याङ्कन पढ्नु भएको छ? कति अङ्क पाइन्छ बढुवामा का समूहबाट थाहा छ? कार्य सम्पादन मूल्याङ्कनबाट 40 अङ्क भनेर पढ्नु भयो होला हैन? 40 अङ्क त्यसलाई पनि डिभाइड गरिदिएको हुन्छ कति भागमा, त्यो 40लाई पनि कति कति डिभाइड गरे कति ठाउँमा? 3 ठाउँमा। 3 ठाउँ भनेको के के हो? एउटा के अरे सुपरिवेक्षकले कति दिने, त्यसपछि पुनरावलोकनकर्ता भन्ने हुन्छ, त्यसपछि पुनरावलोकनकर्ताले कति दिने, त्यसपछि पुनरावलोकन समिति भन्ने हुन्छ अर्को, अनि पुनरावलोकन समितिले कति दिने भनेर यसरी 3 तरिकाले चाहिँ 3 ठाउँबाट नम्बर आउँछ। त्यो पनि तपाईलाई सोध्न सक्छ है। यो कति कति कसले कति कति दिन मिल्छ भन्ने पनि सोधेको छ। त्योहरू सबै पढ्नुहोस्, इम्पोर्टेन्ट छ यो है। थाहा छ नि भौगोलिक क्षेत्र बापत कति, ज्येष्ठता बापत कति पढ्नु भएको छ नि, तालिमबाट, तालिम अनुभवबाट कति नम्बर पाउने, त्यो इम्पोर्टेन्ट छ बढुवामा। सबैले पढेर जानुहोस्, सबै प्रदेशको लागि, कोशीलाई मात्र होइन, गण्डकीमा पनि छ नि त निजामती होइन, उता लुम्बिनीमा पनि छ। जहाँ गए पनि पढ्नुपर्ने कुरा त्यही हुन्, खाली पदपूर्ति होइन, त्यही बढुवा अनि बिदा, सजाय, आचरण, यस्तै कुराहरू त पढ्ने हो नि निजामती सेवा ऐनमा। यी कुराहरूलाई फोकस गरेर पढ्नुपर्छ। धेरै जस्तो सोधिन्छ यी प्रश्नहरू तपाईँलाई एक्जाममा है। त्यसैले अब यसको यो का समूह चाहिँ हामीले प्रत्येक आर्थिक वर्षको श्रावण आर्थिक वर्षको पहिलो 7 दिनभित्र अथवा साउनको 7 दिन 7 गतेभित्रमा चाहिँ यो हामीले आफ्नो कार्यालयमा पेश गर्नुपर्ने हुन्छ है त। र आन्सर चाहिँ हाम्रो यसको चाहिँ ए हुन्छ, अप्सन ए। यो पनि हेर्नु त, अब का समूह कहिले भर्ने थाहा छैन, बिजोग छ। यो पनि त्यस्तै। अनि अस्ति अस्ति पहिला पहिला चाहिँ तपाईहरुको राम्रै भइरहेको थियो, जिके पनि, पिएम पनि, सेक्सन सी पनि अलि धेरै धेरैले मिलाइराख्नु भएको थियो। अहिले के पढ्न छोडेको हो? बुक नआउँदासम्म बरु ठिकै थियो हैन, बुक नआउँदासम्म राम्रै लेख्थे हैन, धेरैले नै लेख्थे। यो बिचमा चाहिँ के भयो त? यो बिचमा तपाईँको पढाइ मैले के त 4-5 दिन क्लास नहुँदा यस्तो भएको हो? क्लास नहुँदा पढ्दै नपढ्ने हो क्या यिनीहरू? बिजोग छ त, हेर्नु त यसरी हुन्छ त। यो यस्तो यस्तो तरिकाले नाम निस्केला त। बेसिक क्वेसनहरू छ नि, गाह्रो क्वेसन कुनै गाह्रो भन्नुहुन्छ कसैलाई? यहाँ कुनै गाह्रो क्वेसन छ? छैन। लोकसेवाले त अझ योभन्दा भित्रभित्रबाट सोध्छ क्वेसन। त्यो भित्रभित्रबाट पढ्न थाहा पाउनलाई तपाईँले त पुरै थ्योरीको पार्ट त सबै पढ्नु पर्यो, लाइन लाइन पढ्नुपर्छ, शब्द शब्द बुझेको हुनु पर्यो। अब यस्तो सिम्पल क्वेसनहरू छन् जुन अलि हाइलाइट हाइलाइट गरेको माथि माथिको होइन, सुपरफिसियली क्वेसन बनाउँदा पनि तपाईँहरूलाई यस्तो छ। अब यो न विधा थाहा छ, न कासमु थाहा छ है, न त सुशासन पढेको छ, न लेखा परीक्षण, कुनै त एउटा टपिक त पढ्नु न राम्रोसँग, कुनै टपिक पनि एउटा छ राम्रो पढेको देखिएन। यसबाट रिजल्ट हेर्नुहोस् तपाईँको यस्तो छ है। सुरु गर्नुहोस् है, बेला छैन, अब आइसक्यो, सकिसक्यो टाइम। अब त यो चुनावले गर्दा डेटहरू अलिकति आएको छैन, अब चुनाव पनि भइसक्यो, अब भटाभट के आउँछ? इक्जामको मिति आउँछ, परीक्षा मिति आउँछ, अनि त्यसपछि अनि मुटु ढुकढुक होला, फेरि हार्ट एट्याक आउला, विचार गर्नु है। अब पढ्न थालिहाल्नु। सेक्सन सी कोशी आउनेले सेक्सन सी पढिहाल्नुहोस्, गण्डकी लुम्बिनीतिर जानेले जिके पिएम पनि पढ्दै गर्नुहोस्। ल अब नेक्स्ट क्वेसन चाहिँ के थियो भने यो चाहिँ स्थानीय सरकारी सेवाको गठन तथा सञ्चालन सम्बन्धी ऐन जुन कोशी प्रदेशमा छ, त्यो ऐनले चाहिँ के भन्छ भने तहवृद्धि हुनको लागि है, तहवृद्धि भनेर बुझ्नुहुन्छ नि, तहवृद्धि र बढुवा भनेको फरक कुरा हो नि, थाहा छ नि तपाईँलाई होइन।
तह वृद्धि हुनु भनेको चाहिँ तह वृद्धि भयो भने के हुन्छ थाहा छ? तह वृद्धि भयो 5बाट 6मा तह वृद्धि भयो भने के हुन्छ? उसले तह वृद्धि भयो भने उसले काम कुन तह गर्नुपर्छ? 5बाट 6मा तह वृद्धि भयो भने काम चाहिँ पाँचौँकै गर्नुपर्छ क्या। उसले पदनाम मात्रै छैटौँको पाएको हुन्छ, काम चाहिँ पाँचौँ। तपाईँले के भन्नु, तपाईँ के अरे जुन तहबाट तह वृद्धि भएको हो सोही तहको काम गर्ने गरी भनेर लेखिदिएको हुन्छ चिठीमा। भनेपछि 5बाट छैटौँमा तह वृद्धि भए पनि पाँचौँकै काम गर्नु पर्यो, 5बाट छैटौँ भएर सातौँ भए पनि पाँचौँकै काम गर्ने भनेको हुन्छ क्या। तह मात्रै बढाइदिएको, तलब खा मोज गर भनेर पैसा दिएको हो, काम चाहिँ पाँचौँकै गर भन्छ क्या उसले। तह वृद्धि भनेको त्यो हो। त्यो तह वृद्धि हुँदाखेरि चाहिँ पदाधिकार चाहिँ तह वृद्धि जुन तहबाट तह वृद्धि भएको त्यही तहको हुन्छ। 5बाट 7मा तह वृद्धि भए पनि उसको चाहिँ कार्यविवरण चाहिँ पाँचौँकै हुने हुन्छ। तर बढुवा हुँदाखेरि चाहिँ त्यस्तो हुँदैन। बढुवा हुँदाखेरि छैटौँमा भए छैटौँकै हुन्छ, सातौँ भए सातौँकै काम गर्नुपर्छ। बढुवा भनेको पदाधिकार सहितको होइन, कार्यविवरण पनि चेन्ज हुने भयो। र यहाँ तह वृद्धि हुनको लागि चाहिँ शैक्षिक योग्यता चाहिँदैन माथिल्लो उसको होइन। बढुवा हुनको लागि चाहिँ शैक्षिक योग्यता पनि हेरिन्छ होइन, शैक्षिक योग्यताबाट पनि नम्बर आउँछ नि त। तर तह वृद्धि हुनको लागि चाहिँ माथिल्लो तहको कुनै योग्यता आवश्यक चाहिँ पर्दैन है। अब यहाँ चाहिँ तह वृद्धि हुनको लागि के के चाहिन्छ भन्ने कुरा हो। अप्सन एमा चाहिँ एक तह मुनिको पदमा 5 वर्ष सेवा अवधि पुरा गरेको भनेको छ, हो कि होइन? तह वृद्धि हुनको लागि कोशी प्रदेशमा के छ त भन्दा एक तह मुनिको पदमा 5 वर्ष सेवा, जस्तै तपाईँ चौथोमा लोकसेवामा नाम निकाल्नुहुन्छ भने तपाईँलाई पाँचौँ तहमा तह वृद्धि हुनु पर्यो भने कति वर्ष काम गर्नुपर्छ त? 5 वर्ष। कम्तीमा 5 वर्ष काम नगरी तपाईँको तह वृद्धि हुँदैन, तपाईँ पाँचौँ हुन पाउनुहुन्न है। 5 वर्ष काम गर्नै पर्यो एक नम्बरमा त। त्यसपछि पछिल्लो 3 वर्षको कार्य सम्पादनमा औसत 70% अङ्क प्राप्त गरेको भन्छ होइन। पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कन जुन कासमो अघि हामीले कुरा गऱ्यौँ त्यसमा कति पर्सेन्ट हुनुपर्छ भनेको छ त? कति पर्सेन्ट त? 90, कम्तीमा 90% भनेको छ। अब कुनै प्रदेशमा 95% पनि छ के अरे होइन। गण्डकीमा कति छ? गण्डकीतिर होला कि कता छ? 95 छ होइन गण्डकीमा। यहाँ चाहिँ 90, कोशीमा 90% भनेको छ। न्यूनतम 90% अङ्क कोशीमा चाहिँ 90% कम्तीमा, यहाँ 70 भने चाहिँ मिल्यो त? यो बी नम्बरको मिल्यो त? योग्यता हो त? होइन, बी गलत भइहाल्यो होइन। यो 70ले गर्दाखेरि रङ भयो, 90 हुनुपर्थ्यो है। अनि अर्को के छ भने तहवृद्धि हुने पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भएको भन्छ। जुन तहमा तहवृद्धि हुने हो त्यसको न्यूनतम शैक्षिक योग्यता चाहिन्छ त? जस्तै तपाईँ पाँचौँबाट छैटौँ हुने हो भने छैटौँ तहको लागि चाहिने योग्यता चाहिन्छ त? हामीलाई चाहिँदैन। भनेपछि के हुनु पर्यो? तहवृद्धि हुनको लागि चाहिँ तपाईँ पाँचौँबाट सातौँमा गयो भने सातौँ तहको योग्यता चाहिँदैन है। त्यसैले तहवृद्धि हुँदाखेरि चाहिँ हामीलाई योग्यता भएको भन्छ, योग्यता पनि चाहिँदैन। 70% होइन 90 हो, यो पनि गलत छ, दुईटा गलत छ। कुन राइट छ त भन्दा ए मात्रै गलत राइट छ, ए ठिक छ। हामीलाई ठिक कुन हो भनेको छ नि त, कुन योग्यता हो त तहवृद्धि हुनको लागि आवश्यक योग्यता के हो त भन्दाखेरि 5 वर्ष हुन त अब तिनटै हो तर बिग्रेको छ नि त। 5 वर्ष सेवा अवधि मात्रै भएर हुन्छ त? होइन, 5 वर्ष सेवा अवधि पुरा भएको र पछिल्लो 3 आर्थिक वर्षमा कम्तीमा न्यून 90% अङ्क प्राप्त गरेको भन्ने छ नि त। अब 90 नभएको हुनाले चाहिँ ए मात्रै आन्सर राइट भयो, ए मात्रै, यो क्राइटेरिया मात्रै के छ त राइट छ तहवृद्धि हुनको लागि भन्ने हो। यहाँहरूले के लेख्नुभयो त? लेख्नुभयो? के लेख्नुहुन्छ यी? यहाँ पनि उही पुरानै पार्टीको हेर्नु त, पुरानो पार्टीको हालत। सबै माथिका सबै देख्ने बित्तिकै के हुन्छ? तेस्रो नेत्र आउँछ, खुल्छ हो, शिवजीको जस्तै। शिवजीको तेस्रो नेत्र खुले जस्तै तपाईँलाई पनि माथिका सबै देख्ने बित्तिकै लोभ लागिहाल्दो रहेछ। यो अलसँग के को सम्बन्ध छ यस्तो? भिडियो चाहिँ अन गरेर बसौँ है क्लासमा, फेरि अहिले म फेरि कट्टा हानिदिन्छु नि क्लासबाट। बुझ्नुभयो कुरा? के हुने रहेछ त? ए हुने रहेछ है। पढ्नुहोस् न, तहवृद्धि हुने क्राइटेरिया के छ, बढुवाको के छ, खै कहिले पढ्ने हो?
मैले पढाउनु पर्ने हो क्या सेक्सन सी पनि तिमीहरूलाई? सरले पनि एक लट पढाइसक्नु भएको छ अरे, अब नयाँ नयाँ ग्रुपको चाहिँ बाँकी छ है। अब सुरु गर्ने भन्नुभएको छ सोमबार कहिलेदेखि। फन्डामेन्टल अफ नर्सिङको नोटिस हेर्नुभयो नि सबैले? सोमबार बिहान 6 बजेबाट सुरु हुन्छ है। म्यामले लिनुहुन्छ केही पार्टहरू, हेर्नुहोला, तयार भएर बस्नुहोस्। बिहान धेरै हुँदैन, 8-10 वटा क्लासहरू होला, धेरै हुन्छ। त्यसपछि हामी फेरि यहीँ कन्टिन्यू गर्छौँ। म्यामको क्लास हुँदाखेरि बेलुका मेरो कन्टिन्यू छँदैछ, त्यो एक्स्ट्रा क्लास हो है। बिहान बेलुकै हुने भयो केही दिनको लागि चाहिँ। त्यो अनमीलाई मात्र हो, अरूलाई होइन। पढिहाल्नुहोस् अब। ल, मैले पढाउने पनि छ। मैले पढाउने भनेको त्यसमा फन्डामेन्टलभित्र जुन first aid, sterilization, vital sign भन्ने छ नि, त्यस्तोहरू अरूसँग मिल्ने, अयोप्याचीसँग मिल्ने पार्ट चाहिँ मैले पढाउने हो। अब नेपाल नर्सिङ काउन्सिल होइन, नर्सिङ प्रोसेस, बेड मेकिङ जस्ता कुराहरू चाहिँ मलाई आउँदैन नि त। मलाई के थाहा nursing process, nursing diagnosis, assessment के अरे के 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 हुन्छ होइन, इम्प्लिमेन्टेसन, इभ्यालुएसन आउँदैन मलाई। त्यही भएर त्यो चाहिँ म्यामले पढाइदिने हो क्या। त्यस्तो टपिक मैले नसक्ने मात्रै दिएको हो, मैले सक्ने मैले पढाइहाल्छु। अब नजानेको कसरी पढाउनु त हो, आउँदैन त। अनि नआएको कुरा जबरजस्ती ठेल्नु त भएन नि त। त्यो तपाईँहरूको लागि भनेको नि होइन। मलाई त तपाईँहरू भन्नुहुन्छ भने म त ओके छु नि। म्यामलाई घन्टाको 1500 तिर्नुपर्छ, 2000 हुन्छ कहिलेकाहीँ स्टाफ नर्सको त होइन, तिर्नुपर्छ नि त। अब त्यो बस्थ्यो होइन, पढाउँथेँ नि, तर के गर्नु, त्यो मिल्दैन, सक्दिनँ क्या, झ्याउ लाग्छ। त्यसको लागि पुरै राम्रो तयारी गरेर आउनुपर्छ क्या। मैले कहाँ तयारी गर, दिनभरि यसो हेर होइन, कसरी बुझाउने हेर्नु पऱ्यो, टाइम लाग्छ क्या मलाई त्यो टाइम। अब यो क्लास अरू टपिकहरूलाई केही गर्नु पर्दैन, सरासर क्लासमा आयो भने यत्तिकै छिरे पनि म अब तपाईँहरूलाई बुझाइ नै हाल्छु। तर त्यो केही टपिकहरू फन्डामेन्टलको म अलि सक्दिनँ होइन, म्यामलाई भनेको त्यही भएर। अब म सक्दिनँ भन्दा पनि नपत्याउनु हो भने ठिकै छ, नपत्याउनु है। ल, आउँदैन भनेरै हो। अर्को चाहिँ अब यसको अर्को क्वेसन हेर्नु 8 नम्बरमा। यो चाहिँ तलका मध्ये निजामती कर्मचारीको नैतिक दायित्व कुन हो भनेको छ। नैतिक दायित्व कुन हो? कुन हो त? सेवाग्राहीहरूप्रति समान किसिमको व्यवहार गर्ने, सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने, साधन र स्रोतको मितव्ययितापूर्वक परिचालन गर्ने, माथिका सबै। कुन चाहिँ कर्मचारीको नैतिक दायित्व? यो त यत्तिकै गफ लाउँदैन हुने हो नि त होइन। नर्मली गेस हान्दा पनि मिल्छ है। ल, के हुनु पर्यो त? माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ। ल, यहाँ बल्ल बल्ल 8 नम्बरमा आएर कुरो मिलेछ सबैको है। यहाँ चाहिँ सबैजनाले लगभग 94%ले माथिका सबै। यो पनि जानेर त होइन नि, योभन्दा अघिल्लो क्वेसनमा माथिका सबै लेखा जस्तै ए सबैमा माथिका सबै छ त्यही भएर लेखिदिउँ। यहाँ पनि माथिका सबै थियो, माथिका सबै लेख्नुभयो नि। यहाँ माथिका सबै लेख्नुभयो, बिग्रियो। यहाँ पनि माथिका सबै लेख्नुभयो, बिग्रियो। यहाँ त मिल्ला भनेर लेख्नुभयो चाहिँ यहाँ झुक्केर मिलेको हो। बल्ल माथिका सबैले न्याय पायो होइन, कि जानेरै हो यो पनि। ल, 9मा हेर्नुहोस् त, संविधानको प्रश्न हो यो, तपाईँलाई गण्डकीतिर पनि आउने हो 9 र 10 चाहिँ होइन। संविधान भनेको त जिके पनि हो नि त, त्यही भएर चाहिँ अब यहाँ 8वटा क्वेसन मात्रै सेक्सन सीको हो मेन, विशेष गरी अरू संविधान त अब दुईतिरै पर्यो है। कसैलाई पनि निजको इच्छा विपरीत काममा नलगाउनु कुन मौलिक हक हो भनेको छ है। इच्छा विपरीत काममा नलगाउनु भनेको कसैलाई काम गर्न मनै छैन, इच्छा नहुँदा नहुँदै उसलाई जबरजस्ती काममा पेलाउनु कुन मौलिक हक हो त? लाउनु नलगाउनु, इच्छा विपरीत काममा नलाउनु भनेको कुन मौलिक हक हो थाहा छ? हो, यो चाहिँ शोषण विरुद्धको हक है। पढ्नु भएको छ नि, शोषण विरुद्धको हक भनेर मौलिक हकको कति नम्बरमा छ, धारा कतिमा? शोषण विरुद्धको हक थाहा छ धाराहरू? पढ्नुहोस् है। 17 हो, पक्का हो? 21 हो कि 17?
कोही 18 भन्नुहुन्छ, के हो धारा पनि चेन्ज गर्नुभयो क्या संविधान संशोधन गरेर? फरक फरक आन्सर दिनुहुन्छ त। माथिका सबै पछि यहाँ के छ, यो चाहिँ शोषण, यहाँ अब स्वतन्त्रताको लेख्नु भएको रहेछ फेरि कतिजनाले, हेर्नु त 42%ले 29मा हो है। ल, शोषण विरुद्धको हक हुनुपर्ने 45%ले सही उत्तर दिनुभएको छ भने लगभग 55%को चाहिँ रङ आन्सर मिलेको छ। 55%को रङ भयो, धेरैको रङ भयो, यो पनि बिग्रियो है। बिगार्नेहरू चुप्प लाएर बसिरहेछन् होइन, मिल्नेहरू मात्रै मिल्यो मिल्यो भन्छन् कमेन्टमा आएर, नमिल्नेहरू बिग्रिनेहरूले पनि यसो बिग्रियो बिग्रियो लेख्नु न। ल, अब अर्को प्रश्न पनि छ यहाँ त लास्टमा, सेक्सन सीको अन्तिम प्रश्न। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो, संविधानबाट जीकेबाट पनि निकै पटक सोधेको छ। यहाँ एउटा अवशिष्ट अधिकार भनेको छ, नेपालको संविधान बमोजिम अवशिष्ट अधिकार डट डटको हुनेछ भन्छ, कसको हुनेछ भनेर सोध्छ। अवशिष्ट अधिकार भनेको बुझिन्छ? अवशिष्ट अधिकार भनेको कुनै निकायलाई नतोकिएको, कुनै तहको सरकारलाई पनि नतोकिएको अधिकार कसको हुनेछ भनेको हो। कसैलाई नतोकेको अधिकार चाहिँ कसलाई हुनेछ त? सङ्घलाई हुनेछ, सङ्घीय सरकारको हुनेछ भनेर नेपालको संविधानमा यो कुरा उल्लेख छ। र सही जवाफ हुन्छ हाम्रो के त? सङ्घको भन्ने हुन्छ। यी फेरि माथिका सबै देख्नु हुँदैन है, माथिका सबै 82 जनाले चाहिँ माथिका सबै लेख्न भ्याएछन् यहाँ पनि। त्यसैले अवशिष्ट अधिकार कसको हुनेछ? सङ्घको हुनेछ। यहाँ पनि माथिका सबै, खालि माथिका सबै देख्यो भने लेखिदिइहाल्ने है। ल, यो एकदमै इम्पोर्टेन्ट र रिपिट हुने प्रश्न हो, थाहा पाउनु पर्यो यति त। 10वटा सेक्सन सीमा तपाईँले 8वटा यदि मिलाउनु भयो भने तपाईँको सेक्सन सीको तयारी राम्रो छ भन्ने बुझिन्छ, त्यसलाई निरन्तरता दिनुहोला होइन। 10मा 10 नै मिल्यो हो क्रिसला, ल बधाई छ। 10मा 10 मिलायो भने त राम्रो, धेरै अति उत्तम है। 8 वा सोभन्दा बढी मिलाउनु भएको छ भने त्यो ठिक छ, त्योभन्दा कम मिलाउनेले चाहिँ अलिकति फोकस गर्नु पर्यो सेक्सन सीतिर। अब कोसी नै आइँदैन भने के गर्नु छ र होइन? कोसी आउँदै नआउने हो भने नेपालको संविधान त पढ्नुपर्छ होला नि त, अर्कोतिर गण्डकीतिर पनि त्यही संविधान भयो भने पढ्नु होइन, जीके पढ्नुहोस्, पब्लिक म्यानेजमेन्ट पढ्नुहोस् है, त्यति गर्नुहोस्। ल, अब जब बेस्डको प्रश्नहरू हेरिहालौँ, के के रहेछ त जब बेस्डमा भन्दाखेरि cretinism and myxoedema are disorder of भनेको छ, के होला त? अब जब बेस्ट त तपाईँहरूले पढिराख्नु भएको छ, केही बुझेको छैन भने एक्सप्लेन गरिदिन्छु भन्नु होला है। छिटो छिटो गर्नुपर्ने छ, आज धेरै कामहरू छ। क्रिटिनिजम मिक्स इडिमा के को डिसअर्डर हो त भन्दाखेरि यो चाहिँ क्रिटिनिजम मिक्स इडिमा भनेको थाइरोइड हर्मोनको कमी भएर हुने डिसअर्डरहरू हो र थाइरोइड ग्ल्यान्डको डिसअर्डर हो होइन। थाइरोइड ग्ल्यान्डको डिसअर्डरमा पर्छ। 63%को मिलिसकेको छ हो, मिल्यो सबैको। ल, यो चाहिँ एनाटोमीसँग सम्बन्धित प्रश्न हो है। अब अर्को प्रश्न चाहिँ यहाँ के छ भने यो आज अनमीको सेट थियो क्या, पोजिसन सोध्यो त, पोजिसन सोधेको छ सेमी सिटिङ पोजिसन है, जसमा चाहिँ के गरेको छ भन्दा head is elevated to 45 to 60 degree, हेडलाई चाहिँ 45 देखि 60 डिग्री के गरेको छ त, ढल्काइदिएको छ है। यसलाई के भन्ने? फाउलर्स पोजिसन भन्छ है। सुनेको छ फाउलर्स पोजिसन भनेको? फाउलर्स पनि के के हुन्छ, के अरे लो फाउलर्स, मिड फाउलर्स र अर्को चाहिँ हाई फाउलर्स भन्ने छ नि होइन। अब कतिको ढल्काउने, अब जति अलिकति यसरी ढल्कायो भने अब यो अहिले चाहिँ हाम्रो कतिमा छ भन्दाखेरि यो चाहिँ अब मिड फलरमा छ। अलिकति यो बेडलाई अझै अलिकति माथि उठाएको भए के हुन्थ्यो, हाई फलर हुन्थ्यो है। सिटिङ पोजिसनलाई अलिकति ढल्काउँदै लाने भनेको है, यसरी ढल्काउँदै लाने पछाडि हाई फलरदेखि मिड फलर हुँदै यहाँ सब, यदि बेड चाहिँ यहाँ थियो भने के हुन्थ्यो? लो फलर हुन्थ्यो। यहाँ थियो भने हाई फलर हुन्थ्यो। एरो हेर्नुहोस् है, एरो, यो एरो हेर्नुहोस्। बेड चाहिँ यहाँ थियो भने हाई फलर हुन्थ्यो, यहाँ थियो भने लो फलर हुन्थ्यो। कहिले कहाँ छ त यो? मिड फलरमा छ। बुझ्यो? यो म्यामले पढाउनुहुन्छ होला है, के छ पोजिसनिङहरू। यो चाहिँ अब के हुने भयो त आन्सर हाम्रो? सिम्स हो त? होइन है। ट्रेन्डेलनबर्ग पनि होइन। के हो त? फलर्स पोजिसन। 45देखि 60 भने चाहिँ कुन फलर भयो त? 45देखि 60 भनेको मिड फलर भयो होइन। 60देखि माथि चाहिँ के हुन्छ? हाई फलर्स। मिल्यो? 56%को मिलेछ। अब अर्को चाहिँ as per government policy 15 bed hospital is propose to establish भनेको छ। हाम्रो सरकारको नीति अनुसार चाहिँ 15 बेडको अस्पताल चाहिँ कुन तहमा, कुन तह, कुन लेभलमा चाहिँ स्थापना गर्ने भनेको छ। यो चाहिँ वार्ड लेभलमा हो। वार्ड लेभलमा त हेल्थ पोस्ट, बिएचएससी हुने भयो होइन। लोकल लेभल भनेको प्रत्येक स्थानीय तहमा चाहिँ एउटा 5, 10 र 15 बेड भनेको छ। यो जनसङ्ख्या अनुसार हुन्छ। धेरै जनसङ्ख्या हुनेमा 15 हुने भयो, कम हुनेमा चाहिँ 5 हुन्छ। यसरी यो नगर अस्पताल भनेको यही हो, प्राइमेरी हस्पिटल अथवा बेसिक हस्पिटल पनि भन्छ यसैलाई। यो चाहिँ लोकल लेभल हुन्छ है, लोकल लेभल हुने भयो आन्सर चाहिँ। लोकल लेभल भनेको स्थानीय तह स्तरको है। भिडियो अन गर्नुपर्छ होला नि। तोनिसा को हुनुहुन्छ? गोमा, सरिना, तपाईँहरू किन अफ गरेर बस्नुभएको? अन गर्नु पर्यो है। तोनिसाले त फिजिकलमा पनि फिडब्याक लिएको होइन, त्यही त हो। ल, लोकल लेभल है, 78% मिलेको छ। अर्को के छ 14मा? यो Nepal Nursing Council Act was established in भनेको छ। कति लेख्नुभयो त आन्सर? 14को आन्सर के लेख्नु भएको थियो इक्जाममा अघि? लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त यहाँ आएर सबैले। कति लेख्नुभयो? ल, यहाँ के आयो त कुरो भन्दाखेरि फरक फरक कुरा आयो होइन। कोही भन्नुहुन्छ बी, कोही भन्नुहुन्छ सी। बी पनि छ, सी पनि छ। कसैले ए लाए भन्नुहुन्छ फेरि है। अनि 52 इस्टाब्लिस्ड इफेक्टिभ फ्रम 53 भन्नुभएको छ। अब झुक्किनु भयो होइन। जस्तै के हुन्छ भने नेपाल नर्सिङ काउन्सिल कहिले स्थापना भयो भनेर थाहा पाउनु पर्यो भने धेरै केही हेर्नु पर्दैन। तपाईँको घरमा लाइसेन्स छ नि, लाइसेन्स नर्सहरूको, अनमीहरूको लाइसेन्स हुँदैन त रिन्यू गर्ने 6-6 वर्षमा है। हो, त्यो लाइसेन्समा स्ट्याम्प लागेको हुन्छ, हेर्नु होला, स्ट्याम्प छाप छ नि, छाप लागेको छ छैन? एनएनसीको छाप लागेको छ। त्यहाँ छापमा के लागेको लेखेको हुन्छ त्यहाँ? इस्टाब्लिस्ड कति कहिले भनेर त्यहीँ लेखेको हुन्छ छापमै। हेरेछ, पल्टाउनु होला कति लेखेको छ। नेपाल नर्सिङ काउन्सिल 2053मा स्थापना भएको हो। तर 2053मा नेपाल नर्सिङ काउन्सिल स्थापना हुनको लागि त्यसको लागि त कानुन चाहिन्छ। कुन कानुनलाई टेकेर चाहिँ संस्था स्थापना भयो त भन्दाखेरि नेपाल नर्सिङ परिषद ऐन 2052। नेपाल नर्सिङ परिषद ऐन 2052 अनुसार चाहिँ नेपाल नर्सिङ परिषदको स्थापना 2053मा भयो। बुझ्नुभयो नि? ऐन कहिले 54 छ? के 54 छ? सीता रुचाल, तपाईँले एनएचपिसीको हेर्नुभयो के हो, कसको हेर्नुभयो? एनएनसी नेपाल नर्सिङ काउन्सिलको स्ट्याम्पमा 54 छ अरे। कुनको? नेपाल नर्सिङ काउन्सिलको कहिलेबाट 54 राख्न थाल्यो फेरि?
तपाईँकोमा अर्कै नक्कली छाप परेछ क्या हो? यहाँ हेर्नु त लेटर प्याड स्क्रिनमा यी नेपाल नर्सिङ काउन्सिलको हेर्नुहोस् है, यहाँ देख्नु भएको छ लोगो? यहाँ हेर्नु त कति लेखिरहेछ, स्थापित 2053 लोगोमै छ, लोगोमै राखेको हुन्छ। झुक्किनु भयो होला है, एनएचपिसीको होला 2054 चाहिँ, 53मा एक्ट, 54मा संस्था। ल यही भएर नझुक्किनुहोस् है। अब हामीलाई क्वेसन के सोधेको छ हेर्नुहोस्, हामीलाई नेपाल नर्सिङ काउन्सिल सोधेको होइन, नेपाल नर्सिङ काउन्सिल मात्रै भनेको थियो भने चाहिँ 2053 हुन्थ्यो। यहाँ एउटा के छ वर्ड एक्ट भनेको छ। नेपाल नर्सिङ परिषदको स्थापना सोधेको होइन तपाईँलाई, Nepal Nursing Council Act, Nepal Nursing परिषदको ऐन एक्ट कहिले जारी भयो भनेको हो। नेपाल नर्सिङ काउन्सिल एक्ट पढ्नु भएको छ त? यो हेर्नु, नेपाल नर्सिङ काउन्सिल एक्ट भन्ने बित्तिकै यहाँ आफै आउँछ यो 2052 भनेर सर्च गर्नुहोस्। ए आयो, के आयो? नेपाल नर्सिङ काउन्सिल एक्ट भनेर सर्च गर्नु त गुगलमा के आउँछ? 2052 आएको होइन, नेपाल नर्सिङ परिषद ऐन 2052 हो नि त है। भनेपछि एक्ट चाहिँ कहिले? 2052। बुझ्यौ? आन्सर के हुने भयो त? 52 हुनुपर्ने, लेख्नुपर्ने 52, तर के लेखिदिनु भयो? 53 लेख्नुभयो, बिग्रियो। अब यो पछि चाहिँ म्यामले पढाउनुहुन्छ है तपाईँहरूलाई भोलि पर्सिबाट यस्तै कुराहरू, यही काउन्सिलहरू, आइसिएन, एनएनसी, नानको कुराहरू होइन। ल एक्ट नै देखिनँ म त अरे, कहिले चाहिँ देख्ने हुन्छ तिमीहरू? जहिले देखिनै देखिनँ भन्नुहुन्छ, भिटामिन ए को कमी भएकै हो त? के भएर देख्नुहुन्न? देख्नु पर्यो नि त है। अलि आँखा तेजिलो बनाउनु पर्यो, जहिले नदेखेरै बिग्रिन्छ। धेरैको बिग्रियो, 30%को मात्रै मिल्यो, अरू सबैको बिग्रियो। How many layers are found in epidermis of skin? के लेख्नुभयो त? 15को के लेख्नुभयो? यसको पनि 2 लेयर लेखेको होला फेरि। किन 2 लेख्छन् भने स्किनको मात्रै देख्छ नि त, स्किनको कतिवटा लेयर हुन्छ भनेर लेख्छ अनि 2 लेखिदिनुहुन्छ। त यहाँ इपिडर्मिस भन्ने पनि वर्ड छ, यसले स्किनको सोधेको होइन कि स्किनको पनि इपिडर्मिसको कतिवटा सोधेको हो। स्किनमा पनि इपिडर्मिसको कतिवटा भन्दाखेरि कति हुने भयो त? इपिडर्मिसको 5वटा हुन्छ इपिडर्मिसको होइन, त्यही भएर 5 लेख्ने। यो 3टा चाहिँ कहाँबाट आएछ फेरि? 2 भन्दा बरु 3 धेरै लेख्नु भएको छ, 3टा अनि 5 लेयर्स, 65% राइट। 16, अक्सिजनेटेड ब्लड केमा हुन्छ? अक्सिजनेटेड ब्लड केमा हुन्छ? पल्मोनरी आर्टरीले कस्तो ब्लड बोक्छ? डिअक्सिजनेटेड बोक्छ है, हो कि होइन? अम्बिलिकल आर्टरीले पनि डिअक्सिजनेटेड, इन्फेरियर भेनाकाभाले पनि डिअक्सिजनेटेड, अम्बिलिकल भेनले मात्र के बोक्यो त यहाँ चाहिँ? अक्सिजनेटेड। अम्बिलिकल भेनले अक्सिजनेटेड ब्लड बोक्छ। कुन आन्सर? डी। कतिको मिल्यो, कसको कसको बिग्रियो? अब यो पनि बिगार्यो त तिमीहरूले। अब ब्लड भेसल पनि बिर्स्यो, आर्टरी कुन आर्टरी कुन भेन तपाईँले पढ्नु भएको छ त? सबै आर्टरी, अल आर्टरिज क्यारिज के? अक्सिजनेटेड ब्लड होइन, एक्सेप्ट पल्मोनरी आर्टरी र अम्बिलिकल आर्टरी पढेको होइन त? सबै आर्टरीले अक्सिजनेटेड ब्लड बोक्छन्, तर पल्मोनरी र अम्बिलिकल आर्टरीले फेरि डिअक्सिजनेटेड बोक्छ भनेर पढ्नु भएको छ। भनेपछि ए र बीले डिअक्सिजनेटेड भइहाल्यो होइन। अनि फेरि भेनाकाभा भनेको भेन होइन त यो, अनि भेनाकाभाले शुद्ध बोक्छ त, अक्सिजन भएको बोक्छ त? बोक्दैन नि, डिअक्सिजनेटेड बोक्छ। कुन आन्सर भयो त? Umbilical van. आमाको शरीरमा अथवा प्लेसेन्टाबाट आएको शुद्ध रगतलाई फिटससम्म कसले पुर्याउँछ? अम्बिलिकल भेनले होइन त, यसैले पुर्याउँछ है। ल मिल्यो, ठिक छ। अब अर्को 17मा के हुन्छ? Which of the following route is applied for testing drug sensitivity भनेको छ। ड्रग सेन्सिटिभिटी टेस्ट गर्नु पर्यो भने कुन रुट अपनाउनुहुन्छ? कुन रुटबाट गर्ने त? इन्ट्राडर्मल, छाला मुनि हालिन्छ नि होइन, थोरै एमाउन्टको औषधि स्किनको मुनि इन्जेक्ट गरिन्छ र त्यहाँ ऱ्यासहरू आएका आएन भनेर हेर्नुपर्छ। त्यसलाई चाहिँ हामी इन्ट्राडर्मल भन्नु पर्यो। ए आन्सर हुन्छ। 74%को यो राइट नै छ। 18मा फ्लाइल चेस्ट भनेको छ। केमा लेख्नुभयो फ्लाइल चेस्ट? केमा त? फ्लाइल चेस्ट भनेको कस्तो हुन्छ भने अब जस्तै यहाँ स्टर्नम छ है, स्टर्नम छ, यहाँ साइडबाट के हुन्छ भने रिब्सहरू है, यस्तो रिबहरू हुन्छ नि साइडमा, यस्तो रिबहरू हुन्छ। अब कुनै एउटा रिब चाहिँ फ्र्याक्चर भएर मानौँ, के भयो भन्दा एउटा रिब चाहिँ के भइदियो त? फ्र्याक्चर भइदियो दुई ठाउँमा होइन यस्तो। अनि यो बिचमा चाहिँ एउटा टुक्रा चाहिँ छ, यता पनि फ्र्याक्चर भयो भने अब सास फेर्दाखेरि के हुन्छ भने यो फ्र्याक्चर भएको पार्टको रिब चाहिँ अब रिब त जोडिएको छैन, अनि बाहिर बल्जिङ हुन्छ। सास फेर्दाखेरि जुन पार्ट चाहिँ फ्र्याक्चर छ, रिब फ्र्याक्चर, त्यो पार्ट चाहिँ के भइदिन्छ त? इन्सपिरेसन गर्दाखेरि अलिकति बाहिर निस्के जस्तो देखिन्छ, जसलाई फ्लाइल चेस्ट भनिन्छ। बुझ्नु भएन होला है, के भन्नुभयो? अब यहाँनिरको पार्ट के हुने भयो त भन्दा बल्जिङ हुने भयो, किनभने यो रिबहरू चाहिँ यतापट्टि पनि फ्र्याक्चर भएको छ, अर्को साइड दुइटै किनाराबाट अलग भएका छन्, बिचमा टुक्राहरू मात्रै अलगै बस्ने भयो फ्र्याक्चर भएर। अनि यो पार्ट चाहिँ के हुन्छ, सास फेर्दाखेरि चाहिँ अलि धेरै बाहिरसम्म आउने हुन्छ। बुझिन्छ? यसैलाई भनिन्छ फ्लाइल चेस्ट। युट्युबमा भिडियोहरू पनि होला, हेर्नुहोस् है एकचोटि। अर्को यसको रेस्पोन्स हेरिहालौँ न, कतिजनाले मिलाउनु भयो त। सही सिओपिडी लेखिदिनु भएछ नि, कोहीले एमआई लेख्नु भएछ, कोहीले निमोनिया है, रिब फ्र्याक्चर लेख्ने कति, आधीभन्दा कम, आधीभन्दा कमले लेख्नु भएछ। छेत्री जगत को हुनुहुन्छ यता? जगत भनेको छ नि, फेरि अर्कै पढ्दै हुनुहुन्छ त, लेडिज हुनुहुन्छ फेरि यता। खै जगत, खै जगत, कहाँ छौ तिमी? इटरीमै हो कि गयो? भाइ भाग्यो क्या हो डराएर? यतै छौ जगत भाइ? कम्बाइन स्टडी भइरहेछ होइन? ठिकै छ। लौ अब बुझ्यो होइन त फ्लाइल चेस्ट भनेको? सुर्खेत गइसकेको, ल ठिक छ। त्यसपछि all of the following are vaccine preventable disease except भन्ने छ। कुन चाहिँ भ्याक्सिन प्रिभेन्टेबल डिजिज होइन भनेको छ। कुन होइन त? कुन होइन? जेई भ्याक्सिन प्रिभेन्टेबल हो नि, भ्याक्सिनबाट बचाउन सकिन्छ। टाइफाइड पनि सकिन्छ। मलेरिया सकिन्छ? सकिँदैन। मलेरियालाई भ्याक्सिनबाट प्रिभेन्ट गर्न सकिँदैन, यो त आइहाल्छ। Human body develops from zygote. एउटा हाम्रो सिङ्गो शरीर चाहिँ जाइगोटबाट बन्छ अरे होइन भने यो जाइगोट it consist of, यसमा कतिवटा सेल हुन्छन् भनेको छ। जाइगोट भनेको सिङ्गल सेल हो भन्ने थाहा नै होला नि है। जाइगोट भनेको के हो त? सिङ्गल सेल हो।
हो कि होइन? यो चाहिँ कति पर्सेन्टको? 83%को मिलेछ। 50 जनाले टु सेल लेख्नु भएको छ। Most common cause of first trimester abortion भनेको छ। फर्स्ट ट्राइमिस्टर एबोर्सनको मोस्ट कमन कज के हो त? ए ए भन्नुभएको छ, सबैले ए लेख्नुभयो। हो, ल के रहेछ त? क्रोमोजोमल एबनर्मालिटी है। कहिलेकाहीँ तपाईँलाई सेकेन्ड ट्राइमिस्टरको पनि सोधिदिन सक्छ। Most common cause of second trimester abortion, most common cause of second trimester abortion भन्न पनि सक्छ है। थर्डको त सोध्दैन, थर्डमा प्रायः त्यति हुँदैन। एबोर्सन चाहिँ के होला? त्यस्तोमा डी हुन्छ त्यस्तोमा भन्नुभएको छ। अब फर्स्ट ट्राइमिस्टर एबोर्सनको मोस्ट कमन कज चाहिँ क्रोमोजोमल एबनर्मालिटी हो। यो चाहिँ घोकेर राख्नु इम्पोर्टेन्ट छ, इक्जाममा सोधि पनि सकेको छ है त, हो कि होइन? अब यो चाहिँ सेकेन्ड ट्राइमिस्टर एबोर्सनको चाहिँ मोस्ट कमन कज के हो त भन्ने सोध्यो भने सर्भाइकल, कता गएछ, सर्भाइकल इन्सफिसियन्सी पनि भन्छ, अथवा इन्सफिसियन्सीको ठाउँमा चाहिँ अर्को पनि शब्द प्रयोग गर्न सक्छ तपाईँलाई। के प्रयोग गर्न सक्छ त? इन्कम्पिटेन्सी पनि भन्न सक्छ। इन्कम्पिटेन्सी याद गर्नु, यो दुईटा चाहिँ घोकेरै राख्दा हुन्छ, इक्जाममा धेरै रिपिट गर्छ। अनमी स्टाफ नर्सलाई त थाहा हुनै पर्यो है। सुने पढेको थिएन यस्तो कहिले? सेकेन्ड ट्राइमिस्टरको फर्स्ट टाइम हो सुनेको। सर्भिक्स चाहिँ आफै पेनलेस, नदुखिकन सर्भिक्स डाइलेट भइदिनु क्या, लाई चाहिँ हामी इन्सफिसियन्सी अथवा इन्कम्पिटेन्स भन्छ है। कहिलेकाहीँ चाहिँ मेम्ब्रेन नै अगाडि नै रप्चर भइदिन्छ सेकेन्ड ट्राइमिस्टरमा, जसले गर्दाखेरि सर्भिक्स डाइलेट भइदिन्छ तर पेनलेस तरिकाले। सर्भाइकल इन्सफिसियन्सी अब मेन कज हो, अरू कारणले पनि हुन्छ होइन। कन्जेनाइटल एबनर्मालिटिजहरूले हुनसक्छ, इन्फेक्सनहरू भयो, रुबेलाहरू भयो होइन, ट्रमाहरू भयो, धेरै कारणले हुन्छ। अब यसको सर्भाइकल इन्कम्पिटेन्सी अथवा सर्भाइकल इन्सफिसियन्सी भन्ने आन्सर छ भने तपाईँको चाहिँ त्यही हुन्छ। र एकदमै धेरै सोधिएको प्रश्न हो फर्स्ट ट्राइमिस्टर र सेकेन्ड ट्राइमिस्टर है त। पहिला इक्जाममा पनि आएको होला त। ल बुझ्यौ, यो लेख टिप्नु है, यो काम लाग्छ, इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि अर्कोमा जाउँ, यो चाहिँ मेटाउँदा हुन्छ नि है। ल मिल्यो त तपाईँहरूको? ल 88%को राइट छ। 22मा फेलर रेट अफ इम्प्लान्ट कति हो भनेको छ। अब इम्प्लान्टको चाहिँ प्रभावकारिता भनेको कति हुन्छ? 99.9 भन्छ। यो भनेको फेलर रेट चाहिँ 0.1 भयो। 0.1 भनेको कतिमा हो त भन्दा पर 100 हो नि त, पर्सेन्टमा भने चाहिँ 100मा 100 जनाले प्रयोग गर्यो भने 0.1 जना गर्भवती हुनसक्छ 100मा है। यहाँ सबै अप्सनहरू हजारमा छ। 100मा 0.1 भनेको हजारमा कति हो? हजारमा 1 होला नि त होइन, हजारमा 1 हो। त्यसैले अप्सन ए लेख्नु पर्यो हामीले है, 1 प्रेग्नेन्सी लेख्नु पर्यो है। हजारमा एकजना गर्भवती हुन सक्छ। बुझ्यौ? यहाँनिर ओसिपी भनेको भए के हुन्थ्यो? डिपो भनेको भए ओसिपी डिपो भन्ने थियो भने चाहिँ 3 प्रेग्नेन्सिज पर 1000 लेख्नु पर्थ्यो है। ल अर्को प्रश्न 23मा नर्मल भिजुअल एक्युटी त सबैलाई थाहा छ है, आँखाको कति हुनु पर्यो? 6/6 हुनु पर्यो होइन। नर्मल कति हो त? 6/6। फेरि 6/60 लेख्ने को हुनुहुन्छ? प्रभा लामिछाने। 6/60 होइन, 6/6 हो है नर्मल चाहिँ। ब्लाइन्डनेस चाहिँ कतिलाई भन्छ डब्लुएचओले? WHO blindness चाहिँ कति हो त? बिलो 3/60। 3/60 भन्दा कम छ भने डब्लुएचओले त्यसलाई के भन्छ? ब्लाइन्डनेस भन्छ है। बुझिन्छ? ल, आन्सर के भयो त हाम्रो? ए होइन त, इम्प्लान्ट पनि बिगारेछ नि सबैले। ए लेख्ने त 48% मात्रै हुनुहुँदो रहेछ। भिजुअल एक्युटी पनि 6/60। यहाँ त 87 जनाले त ए नै लेख्नु भएछ। 6/6 चाहिँ हो है। सी भनेको ए भयो अरे, बिग्रेपछि त्यस्तै भन्ने है। ल, अब त्यसपछि अर्को 24, आइएमसिआई कार्यक्रम कहाँबाट सुरु भयो भनेको रहेछ। यो त सजिलो छ है। आइएमसिआई कहाँबाट सुरु भयो त? कहिलेबाट सुरु भयो? 1997, महोत्तरी जिल्लाबाट हो होइन। यो पनि लगभग यो चाहिँ अलिक धेरैको मिलेछ। र यो cold chain, the cold chain temperature required for storage of polio oral polio vaccine at district level भनेको छ। कति लेख्नुभयो त साथीहरू? कोल्ड चेन मेन्टेन गर्ने को? अयब एचएहरूले थाहा होला यो चाहिँ होइन। अब अयब एचएहरूले पढ्नु भएको छ नि त धेरै कोल्ड चेन चाहिँ, तपाईँहरूलाई अलिक बढी थाहा होला है। कति लेख्नुभयो त? डीले -15देखि -25 लेख्नु भएको छ नि। अनमीलाई पनि थाहा छ अरे, रोजी राईमाझीले भन्नुभएको। ल रोजी, तपाईँको आन्सर सुनौँ त, अरू कसैको कमेन्ट हेरिनँ म, तपाईँकै आन्सर चाहियो मलाई। ल डी हो, हो डी हो, अनमीलाई पनि थाहा छ नि डी हो भनेर। ल त्यसो भए एकचोटि खोप निर्देशिका हेरौँ त। खोप निर्देशिकै अब अहिले ठ्याक्कै कहाँ भेटिन्छ कि भेटिँदैन, पर्खनुहोस् है यहाँनिर कता गएछ मेरो न्यू गाइडलाइन्स, यसमा छ कि कतमा? आइपी न्युबोर्न केयर टुङ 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 भेटिएन होइन, यहाँ भेटिएन, ठ्याक्कै यहाँ रहेछ, राष्ट्रिय यहाँ रहेछ नि त एउटा, यस्तो छ है। अब तपाईँलाई यसबाट देखाउँ कि हाम्रै नोटबाट देखाउँ? हाम्रै नोटमा पनि छ त होइन। अस्ति भ्याक्सिन इम्युनिटी कोल्ड चेन पढ्नुभयो नि, नोट पठाएँ नि मैले, यो इम्युनिटी भ्याक्सिन कोल्ड चेन यो पढ्नुभयो नि। यहाँनिर एउटा चिज हेर्नुभयो भएन? सेकेन्ड पेपर फिडब्याकमा पनि होला यो टेबल हेर्नुभयो, बुकमा पनि छ नि, बुकमा पनि छ नि है हाम्रो, तपाईँको बुकमा पनि छ ल। यो भ्याक्सिन भण्डारण गर्दाखेरि सामान्यतया यो चाहिँ तपाईँहरूलाई पढाएको पनि छ, एकचोटि हेर्नु त। जस्तै पोलियो भ्याक्सिन भनेको ओपिभीलाई केन्द्रीय र प्रदेश स्तरको सेन्ट्रल र प्रोभिन्सियल कोल्ड चेनमा चाहिँ कति भनेको छ? -15देखि -25। अनि जिल्ला, पालिका वा स्वास्थ्य संस्था स्तर स्टोरको लागि चाहिँ -2 to sorry +2 to +8मै राख्दा हुन्छ भनेको छ। कहाँदेखि? जिल्ला, पालिका, स्वास्थ्य संस्थामा सबै भ्याक्सिनलाई 2 to 8मै राखे हुने रहेछ। सेन्ट्रल र प्रोभिन्सियलमा भने अलिक फरक छ है। पेन्टा, पिसिभी, एफआइपिभीहरूलाई 2 to 8 भनेको छ। अनि बिसिजी, जेई, दादुरा, रुबेलालाई 2 to 8मै भण्डारण गर्नुपर्छ। स्थान अपुग भएमा भनेको चाहिँ ठाउँ पुगेन, 2 to 8मा ठाउँ पुगेन भने चाहिँ -15देखि -25मा राख्न पनि मिल्ने भनेको बिसिजी, जेई र दादुरा रुबेला हो। तर राख्नै पर्ने चाहिँ कसलाई त भन्दाखेरि ओपिभीलाई। यसरी चाहिँ राखेको छ। यो चाहिँ हाम्रो केमा छ भन्दा यसमा छ। यो चाहिँ यो तपाईँहरूले खोपको करारमा काम गर्नेहरूले यो किताब देख्नुभएको होला, अफिसमा कता कता राखेको छ तपाईँहरूकोमा कि छैन? खोप तालिम लिनुभएको होला होइन। भ्याक्सिन कोल्ड चेन व्यवस्थापन भनेर यो चाहिँ 82 नम्बर पेजमा जानुभयो भने यो कुरा भेटिन सक्छ है। कति अरे 82 गाइडलाइनमै हेर्नुहुन्छ त, यहाँ पनि होला लेखेको। यो किताबबाट लेखेँ कि मैले कहाँबाट लेखेँ, छन् चाहिँ छ, गभर्मेन्टमै छ।
कति नम्बर पेजमा थियो हेर्न बिर्सियो है। भिभिएमको कुराहरू यो पढ्नु भयो नि अस्ति, सबै यहीबाट त हो। यो वेबसीहरू पढाएँ नि मैले, वेबसीहरू पढाएँ होइन। भ्याक्सिन इन्भेन्ट्री कोल्ड चेन पढ्दाखेरि यो ई ग्रुप बाहेककोलाई भनेको है। ई ग्रुपको त एमसिएबाट सुरु भयो क्लास है। यो सेक टेस्टहरू सबै पढाइ भइसकेको छ, धेरै कुराहरू पढ्नु भएको छ। यहाँ हेर्नुहोस्, यो यही भनेको मैले, हेर्नुहोस्, विभिन्न तहमा भ्याक्सिन भण्डारण गर्दा कायम गर्नुपर्ने तापक्रम भनेर यसरी पोलियो भनेको यो ओपिभी भनेको हो। -15देखि -25 राख्ने भनेको केन्द्रीय र प्रदेशमा। अब बिसिजी जेई दादुरा रुबेलालाई पनि माइनसमा राख्न मिल्छ, तर ठाउँ पुगेन भने 2 to 8 ठाउँ पुगेन भने माइनसमा पनि राख्न मिल्छ भनेको छ। जिल्ला तहमा 2 to 8, अब जिल्ला अब अरू सबै 2 to 8 है, जिल्ला तहमा सबै 2 to 8। यो छ त अब किताबमा छ, नोटमा छ, क्लासमा पनि पढाएको, कतिले मिलायो त हो। त्यही भएर क्लासमा ध्यान दिएर सुन्नुपर्छ, पढाएको कुराहरू चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ भनेको त्यही भएर हो है। अब यहाँ 2 to 8 लेख्नु भएको छ धेरैले, 48%ले। यो ठिक छ, बी लेख्नेको ठिक छ, 2 to 8 लेख्नेको ठिक छ। -15देखि -25 राख्ने भनेको हामीले यहाँ किन रङ भयो त माइनस भन्दाखेरि डिस्ट्रिक्ट लेभल भनेको छ नि त है। डिस्ट्रिक्ट लेभल भनेको हुनाले चाहिँ हामीले के गर्नुपर्छ त, सबैले बी भनेपछि म केही बोलिनँ अरे, बी नै हो, -15 रङ भइहाल्यो। ल ल हेर्नु त, अब के भन्ने र, पढेको टपिक त यस्तो छ, नपढेको झन् के हुन्छ है। पढेर मात्र हुने रहेछ त? हुँदैन रहेछ। के चाहिँदो रहेछ? पढेको कुरालाई चाहिँ सम्झिनको लागि त्यसमा प्र्याक्टिस चाहिँदो रहेछ है। फर्स्ट पेपरको लागि एमसीक्यू प्र्याक्टिस गर्नुपर्ने रहेछ, सेकेन्ड पेपरको लागि सब्जेक्टिभ क्वेसनहरू टन्नै प्र्याक्टिस गर्नुपर्ने रहेछ। प्र्याक्टिस नगरी हुने रहेछ त? हुँदैन रहेछ। त्यही भएर त डेली टेस्टहरू भइरहेछ। अब डेली टेस्ट बिचमा चुनावले अवरुद्ध भए पनि फेरि सुचारू भइहाल्छ है, आत्तिनु पर्दैन। इक्जामहरू भइरहेछन्। सेकेन्ड पेपरको गर्नुभयो सल्भ सबैले? दुईवटा सेट पठाएको थिएँ नि हिजो अस्ति, अयबलाई छुट्टै अनमीलाई छुट्टै। गरिहाल्नुहोस् है, गरिहाल्नुहोस्, गरेको छैन भने सल्भ गरिहाल्नुहोस्। हामी छिटै भोलि पर्सि नै यसको चाहिँ समय मिलाएर फिडब्याक क्लास गरिहाल्छौँ दुइटैको। अब कस्तो गर्नुपर्ने रहेछ, के के लेख्नुपर्ने रहेछ, म चाहिँ यसको फिडब्याक जस्टिफिकेसन हुन्छ, आफ्नो आन्सर अगाडि राखेर कम्पेयर गर्ने हो क्या। अनि क्लासबाट आफ्नो आफै चेक गर्ने हो। मैले यो लेख्नुपर्छ भनिदिन्छु, कति मिल्दो रहेछ हेर्नुहोस् है, पछि सोल्युसन पनि पाइयो। अझै पनि थाहा पाउनु भएको छैन भने ग्रुपमा, आफ्नो ग्रुपमा माथि माथि जानु होला। दुईवटा सेट हालिदिएको छ, अएब एचएले एउटा गर्ने है, एएनएम र स्टाफ नर्सले आफ्नो आफ्नो गर्ने। स्टाफ नर्समा त हालेको छैन, म्यामले गराइराख्नु भएको होला, मैले एएनएमलाई हालिदिएको छु है, त्यो गर्नुहोस् ल। त्यसपछि यो पनि बिग्रियो है, यो पनि गयो। अर्को connection formed between umbilical vein and inferior vena cava, यो केबाट सोध्यो त? यो क्वेसन कहाँबाट आयो थाहा छ है तपाईँलाई? यो फिटल सर्कुलेसनबाट सोधेको, फिटल सर्कुलेसन भन्ने पढ्नुभएको होला, छैन भने हामी मिडवाइफरीमा फेरि पढ्छौँ। यो अम्बिलिकल भेन र इन्फेरियर भेनाकाभाको कनेक्सनलाई हामी के भन्छ? भेन, भेन हो नि त यो। अम्बिलिकल भेन भनेको भेन हो, यो पनि भेन हो, दुइटै भेन भेन भएको हुनाले के भयो त? डक्टस भेनोसस, डक्टस भेनोसस। यो मिलाउनु भयो होला है, मिल्यो डक्टस भेनोसस। ल त्यसपछि most abundant cation of intracellular fluid भनेको छ। इन्ट्रासेलुलर फ्लुइडको सबैभन्दा मोस्ट एबन्डेन्ट केटाइन के हो त? अब फ्लुइड इलेक्ट्रोलाइट पनि पढ्न बाँकी छ तपाईँहरूको, त्यसमा चाहिँ यो राम्रोसँग बुझ्नुहुन्छ। अहिले म धेरै गइनँ होइन। के बुझ्नु पर्यो भने इलेक्ट्रोलाइटहरू चार्जको आधारमा दुई किसिमका हुन्छन्।
के के हुन्छन् थाहा छ? एउटा पोजिटिभ चार्ज दिने हैन, अर्को चाहिँ के हुन्छ त नेगेटिभ चार्ज दिने है। पोजिटिभ चार्ज दिनेलाई हामी के भन्छौँ? केटाइन्स भन्छौँ है। कसलाई? जसले पोजिटिभ चार्ज दिने गर्छ। पोजिटिभ चार्ज दिने आयोनलाई हामी के भन्छौँ? केटाइन्स भन्छौँ। नेगेटिभ दिनेलाई एनाइन्स भन्छौँ। एनाइन्स भनेको नेगेटिभ चार्ज दिने। केटाइन्स भनेको पोजिटिभ चार्ज दिने। बुझ्नुभयो नि? अब बडी फ्लुइडलाई समग्रमा हामी कति भागमा विभाजन गर्छौँ त? सुरुमा दुईटा हैन, एउटा के हुन्छ इन्ट्रासेलुलर फ्लुइड र अर्को चाहिँ एक्स्ट्रा सेलुलर फ्लुइड हैन, आइसिएफ र इसिएफ। अब आइसिएफमा पनि धेरै खालको इलेक्ट्रोलाइटहरू पाइन्छ, इसिएफमा पनि धेरै खालको पाइन्छ। अब अहिले मोस्ट एबन्डेन्ट मात्रै सम्झिने। मोस्ट एबन्डेन्ट भनेको सबभन्दा बढी पाइने। सबभन्दा बढी पाइने कुरा गर्ने हो भने अब आइसिएफमा सबभन्दा बढी पाइने केटाइन कुन हो भनेको है। आइसिएफ सम्झिनु पर्यो भने तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि पोटासियम फस्फेट सम्झिने formula, potassium phosphate, potassium phosphate सम्झिने होइन है। पोटासियम भनेको पोजिटिभ चार्ज दिन्छ, के भन्छ यसलाई, के होइन, यस्तो के लेखिन्छ नि। पोटासियम फस्फेट सम्झिनु के को लागि? इन्ट्रासेलुलरको लागि, जसमा पोटासियम भनेको केटाइन हो, अगाडि आउनेलाई केटाइन हो, पछाडि आउने चाहिँ फस्फेट हो है। अब इसिएफको फर्मुला सम्झिनु पर्यो भने झन् सजिलो छ है। तरकारीमा के हाल्नुहुन्छ? दिनकै दालमा नुन हाल्नुहुन्छ हाल्नुहुन्न? नुन हाल्नुहुन्छ है। त्यो नुनको साइन्टिफिक नेम थाहा छ? खाने नुनको साइन्टिफिक नेम के हो? सोडियम क्लोराइड भन्छ नि होइन। सोडियम क्लोराइड भनेको खाने नुन हो नि त होइन, नुनको फर्मुला हो। अब सोडियम क्लोराइड सम्झिनुहोस्। सोडियमलाई केमा लेख्नु पर्यो? केटाइनमा। अनि क्लोराइडलाई केमा लेख्नु पर्यो? एनाइनमा। अब यहाँ मध्ये है यो फस्फेट पी, यसको माथि चाहिँ के हुन्छ भन्दा माइनस हुन्छ, ऋणात्मक हुन्छ, यो चाहिँ नेगेटिभ चार्ज दिने भएको हुनाले है। क्लोराइड थाहा छ नि तपाईँलाई, क्लोराइड कसरी लेख्छ? सिएल है, मुनि चाहिँ यसको 2 यस्तो, माथि चाहिँ यसको माइनस लेखिन्छ यसरी होइन त। क्लोराइड होइन, यो माइनस आयो, माइनस भनेको चाहिँ नेगेटिभ चार्ज दिनेलाई एनाइन भन्छौँ। यो क्लोराइड फस्फेटहरू नेगेटिभ चार्ज दिन्छन्, यिनीहरू एनाइन हुन् है। आइसिएफको सबभन्दा बढी पाइने फस्फेट, इसिएफमा सबभन्दा बढी पाइने एनाइन चाहिँ क्लोराइड। अब पोटासियम भनेको के हो त? के टाउकोमा के लेख्छौँ हामी? प्लस चिन्ह दिन्छौँ, किनभने यसले पोजिटिभ चार्ज दिन्छ। यो के हो त? केटाइन हो। सोडियम पनि पोजिटिभ चार्ज दिन्छ, एनए टाउकोमा के लेखिन्छ? यसको चाहिँ प्लस लेखिन्छ है। भनेपछि यो सोडियम हो, यसरी लेख्छ, थाहा छ तपाईँलाई। त्यही भएर अब यो मोस्ट एबन्डेन्टको मात्रै कुरा गरेको, आइसिएफमा पोटासियम फस्फेट बाहेक अरू पनि पाइन्छन् है, इसिएफमा पनि सोडियम क्लोराइड बाहेक अरू पनि पाइन्छन्, तर सबैभन्दा बढी पाइने मोस्ट एबन्डेन्टको कुरा गर्यो भने हामीलाई कि आइसिएफको सोध्छ कि इसिएफको, त्यसमा पनि कि केटाइन सोध्छ कि एनाइन सोध्छ है। अब आइसिएफमा सबभन्दा बढी पाइने केटाइन कुन हो सोध्यो भने के लेख्नु पर्यो? आइसिएफमा सबभन्दा बढी पाइने केटाइन के हो त? पोटासियम। आइसिएफमा सबभन्दा बढी पाइने एनाइन के हो सोध्यो भने फस्फेट। अब त्यसै गरी इसिएफको पनि, इसिएफ भनेको एक्स्ट्रा सेलुलर फ्लुइड, एक्स्ट्रा सेलुलर फ्लुइडमा सबैभन्दा बढी पाइने केटाइन के हो? सोडियम है। त्यसै गरी सबैभन्दा बढी पाइने एनाइन के हो सोध्यो भने क्लोराइड, सोडियम क्लोराइड सम्झिनु न इसिएफमा होइन, नुन सम्झिने, एक्स्ट्रा सेलुलरको लागि नुन सम्झिनु पर्यो। याद भयो? पोटासियम फस्फेट र सोडियम क्लोराइड याद गर्यो भने भइगयो त। हामीलाई सोधेको क्वेसन के छ हेर्नु त, के को केटाइन सोधेको छ है। केटाइन भनेको कहाँ? पहिलो यो प्लसवाला, यो दुईटा हेर्नु पर्यो, केटाइन भनेको छ र कुनको त भन्दा इन्ट्रासेलुलरको। अब इन्ट्रासेलुलर भन्यो यो भयो, केटाइन भन्यो यो भयो, के हुने रहेछ त आन्सर? पोटासियम भयो होइन, यो आन्सर भयो। अब क्वेसनमा के दिएको छ? आइसिएफ दिएको छ, र केटाइन कुन हो भन्छ, पोटासियम भयो। मिल्यो? पोटासियम लेख्नुभयो त? मैले यो 15 पटक पढिसकेँ होला, बुझ्दिनँ, रट्दा बिर्सिहाल्छु, के भएको भन्नुभएको रहेछ समीक्षाले। अझै अझै रट्नै पर्छ समीक्षा कि अब अलि याद हुन्छ? अब त बिर्सिँदैन होला नि, 15 पटक पढेर पनि बिर्सिनु भयो। अब अहिले एक पटकमै तपाईँलाई याद गर्ने बनाइदिएँ त मैले, अब पनि याद हुँदैन र? मोस्ट यति चारवटा कुरा याद गर्ने, चारवटा क्वेसन हो यो है। पोटासियम आन्सर हुने गरी पनि क्वेसन आउँछ, कहिले फस्फेट राइट हुने गरी आउँछ, कहिले क्लोराइड, कहिले सोडियम। सम्झिन सजिलो छ। आइसिएफ भन्ने बित्तिकै, इन्ट्रासेलुलर भन्ने बित्तिकै पोटासियम फस्फेट सम्झिने। केटाइन सोधेको छ भने पोटासियम लेख्नुहोस्, एनाइन सोधे फस्फेट लेख्नुहोस्। के का लागि? आइसिएफको लागि। इसिएफको सोध्यो भने सोडियम क्लोराइड, नुन सम्झिने। सोडियम भनेको केटाइन भयो, क्लोराइड भनेको एनाइन है। कति सजिलो छ, नबिर्सिनु, बुझिन्छ, धेरै गाह्रो छैन। अब यसको अझै यो त केही पनि होइन, अझै योभन्दा राम्रो बुझ्नको लागि चाहिँ तपाईँले यो टपिक पढेको दिन पुर्नु पर्यो। फ्लुइड इलेक्ट्रोलाइट भन्ने टपिक छ, जसमा हामी यही फ्लुइड इलेक्ट्रोलाइटहरू पढ्छौँ होइन। आइसोटोनिक, हाइपरटोनिक, हाइपोटोनिक सोलुसन भन्नेहरू छ। त्यसपछि त्यसमा हामी मेटाबोलिक एसिडोसिस, अल्कालोसिस भन्ने कुराहरू छन्, त्यो टपिकहरू हामी पढ्छौँ छिटै है। ल, कुरो बुझ्यो नि? यो धेरै सोध्छ है, यो एकदमै रिपिट हुने क्वेसन हो, जहिले आउने क्वेसन हो। योबाट एकदमै धेरै सोधिराखेको हुन्छ यतिबाट मात्रै। यो चारवटा क्वेसनको आन्सर छ यहाँ, चारवटा क्वेसन बन्छ यतिबाट, बुझ्नुभयो नि? आन्सर के भयो त है? केटाइन भनेको छ, केटाइन भनेपछि सोडियम पोटासियम मात्रै भयो है। इन्ट्रासेलुलरको के हो त फर्मुला? पोटासियम फस्फेट भनेपछि पहिला के आयो? पोटासियम अगाडि आयो होइन, अगाडि आयो भने केटाइन हुन्छ, पोजिटिभ चार्ज दिने, त्यही भएर पोटासियम लेख्नु पर्यो। आइरहन्छ, कोसीमा मात्रै होइन, जहाँ पनि आएको छ यो। नर्सिङलाई अझ झन् धेरै सोध्छ, अयब एचएलाई पनि सोधिराखेको हुन्छ। पोटासियम लेख्नुभएको छ 78%ले। 28मा prophylactic and administration of vitamin A, एउटा बच्चालाई भिटामिन ए प्रोफाइल्याक्सिस दिनु के हो त भन्दाखेरि के हो त? यो स्पेसिफिक प्रोटेक्सन भयो, किनभने भिटामिन ए दियो भने भिटामिन ए को डिफिसियन्सीबाट बच्चालाई प्रोटेक्सन मिल्छ। लेभल अफ प्रिभेन्सन अप्सनमा आएको थियो भने प्राइमेरी लेभलको हुन्थ्यो होइन। स्पेसिफिक प्रोटेक्सन गर्नु भनेको कुन लेभलको हो त? प्राइमेरी हो नि त होइन, हो। ल, 29मा के छ? Dose of misoprostol for prevention of PPH कति लेख्नुभयो त? यो त मैले बारम्बार क्लासमा भन्दै आइरहेको छु तपाईँहरूलाई, यो त मिल्नुपर्ने हो है। के भनेको छ? पिपिएचको दुईवटा युज हुन्छ, एउटा के का लागि? पिपिएच प्रिभेन्सनको लागि होइन, अर्को चाहिँ पिपिएचको ट्रिटमेन्टको लागि अथवा म्यानेजमेन्टको लागि है। प्रिभेन्सनको लागि तपाईँले मिजोप्रोस्टोल प्रयोग गर्नुहुन्छ भने सामान्यतया यो चाहिँ होम डेलिभरीहरूको लागि प्रयोग गरिन्छ। होम डेलिभरी भयो भने एफसिएचबीले चाहिँ मातृ सुरक्षा चक्की भनेर 8 महिना पुरा भएपछि गर्भवती आमालाई दिएर आउनुहुन्छ र के भनेर दिनुहुन्छ भने बच्चा जन्मिने बित्तिकै मुखबाट खानु भनेर। के का लागि त? पिपिएच नहोस् भन्नको लागि। त्यस्तो बेलामा चाहिँ 600 एमसिजी भनेको 3 ट्याब्लेट मिजोप्रोस्टोललाई चाहिँ ओरली खानुपर्ने हुन्छ है। र ट्रिटमेन्टको लागि यदि पिपिएच भइसकेको हो र त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने छ, म्यानेजमेन्ट गर्ने हो भने चाहिँ 800 एमसिजी चाहिँ यसलाई के भनेको छ त? सबलिङ्गुअली पनि युज गर्न सकिन्छ अथवा पर रेक्टल पनि प्रयोग गर्न सकिन्छ। यसमा धेरैजना झुक्किनुहुन्छ है। प्रिभेन्सन सोधेको छ कि ट्रिटमेन्ट सोधेको छ? क्वेसनमा प्रिभेन्सन आएको छ। प्रिभेन्सन भनेपछि 600 एमसिजी हुन्छ, ओरली दिनु पर्यो। राइट आन्सर हाम्रो के भयो त? सी भयो है। मिल्यो त सबैको? ल, यो हेर्नु त, बिगारेछन् सबैले। 600 त लेख्नु भएछ, सबलिङ्गुअल लेखिदिनु भएछ धेरैले होइन, कसैले 200 कसैले 400, धेरै कम 42%को मात्रै राइट भएछ। यो पनि कतिचोटि इक्जाममा राखेर फिडब्याक क्लास दिइसकेको क्वेसन हो होइन।
यो थाहा पाउनु पर्यो है यति सानो सानो कुराहरू। अस्ति पनि भने जस्तो लाग्छ तपाईँहरूलाई, सिबिआइएमएनसिए पढाएन मैले यो ग्रुपमा? पढाएँ नि त होइन अस्ति भर्खर। त्यसमा मैले मिजोप्रोस्टल कुरा गरेँ होला त सुरुमा होइन? जीवन सुरक्षा परामर्श भन्ने कम्पोनेन्ट स्टेप अफ सिबिएमएनसिए भन्ने छ नि, स्टेजेस अफ सिबिएमएनसिए कुरा गर्दाखेरि त्यहाँ पनि मिजोप्रोस्टलको कुरा आयो होला होइन? भनेकै हो त, भनेको कुरा दिमागमा बसे पो एकछिन यादै हुँदैन है, उडिहाल्दो रहेछ। ल नेक्स्ट क्वेसन छ, the substance which are not excreted through urine. Normal युरिनबाट चाहिँ तलका मध्ये है, नर्मली युरिनबाट चाहिँ तलका मध्ये के कुरा चाहिँ एक्सक्रिसन हुनु हुँदैन, प्राय निस्किँदैन युरिनबाट भनेको हो होइन। अब युरिया युरिक एसिड भनेको नर्मली युरिनमा पनि प्रेजेन्ट हुन्छ, क्रियाटिनिन हुन्छ, क्लोराइड हुन्छ, सोडियम पोटासियम हुन्छ, यो सबै भनेको नर्मल युरिनमा पनि हुने कुराहरू हो। यो हुनु भनेको नर्मल हो युरिनमा। तर बाइकार्बोनेट ग्लुकोज हुनु राम्रो हो त होइन। बाइकार्बोनेट पिसाबबाट खेर जानु भनेको के हो त? बाइकार्बोनेट युरिनबाट लस भयो भने के हुन्छ रे? बाइकार्बोनेट एसिड के अल्काली के हो त? बाइकार्बोनेट भनेको त अल्काली हो होइन। यो अल्काली भएपछि अल्काली लस हुनु भनेको त शरीरको पिएच घट्नु हो, एसिडको मात्रा बढ्यो, एसिडोसिस हुने भयो, जसलाई हामी मेटाबोलिक एसिडोसिस भन्छौँ। मेटाबोलिक एसिडोसिसको मेन प्याथोलोजी के हो त? यही हो नि त होइन। धेरै बाइकार्बोनेट लस हुनु भनेको मेटाबोलिक एसिडोसिसको एउटा प्रमुख कारण हो। त्यही भएर बाइकार्बोनेट युरिनबाट जानु राम्रो होइन, ग्लुकोज जानु राम्रो होइन, अरू के के जानु राम्रो होइन। नर्मल युरिनमा चाहिँ के कुरा चाहिँ हुनु प्याथोलोजिकल हुन्छ अथवा नराम्रो मानिन्छ। नर्मली अब urea, uric acid, creatinine, chloride, sodium, potassium normal युरिनमा हुन्छ, तर के चाहिँ नर्मल युरिनमा हुँदैन भन्दा बाइकार्बोनेट, ग्लुकोज, प्रोटिन हुनु राम्रो हो त पिसाबमा? होइन होइन। पस सेल हुनु राम्रो हो त? होइन। क्याल्सियम अक्जेलेटहरू देखिनु राम्रो हो त? होइन है, यो पनि राम्रो होइन। अनि आरबिसी देखिनु राम्रो हो त? होइन। किटोन बडिज देखिनु राम्रो होइन। एबनर्मल कुराहरू है। युरिनमा के के भयो देखियो भने त्यो एबनर्मल हुन्छ। यदि युरिनमा यी कुराहरू देखिराखेको छ भने यो एबनर्मल कम्पोजिसन हो, नर्मल कम्पोजिसन होइन है। युरिनमा bicarbonate, glucose, protein, pus cell, calcium oxalates, RBC, ketone body जस्तो कुराहरू चाहिँ नर्मली हुनु हुँदैन। एल्बुमिन पनि हो कि भन्नुभएको रहेछ, धन्न प्रभु है। यहाँ यत्रो प्रोटिन भनेर लेखिरहेछ, अझ एल्बुमिन पनि हो कि भन्नुभएको छ। अनि यो के हो त? एल्बुमिन प्रोटिन भनेको चाहिँ के हो यहाँनिर? एल्बुमिनभित्र परेन, प्रोटिनभित्र एल्बुमिन आउँदैन। एल्बुमिन के हो त? पस सेल हो, आरबिसी हो, प्रोटिन होइन त एल्बुमिन भनेको। यहाँ प्रोटिन लेखिरहेको त त्यही हो होइन एल्बुमिन भनेको। त्यही भएर डी आन्सर हुन्छ है। यो यस्तो छ है, केही थाहा छैन क्या, अब के भयो भयो। यो पालिको स्टुडेन्टले त खै बेइज्जत होला जस्तो छ मेरो, पढिदिँदैनन् क्या। सिम्पल एनाटोमी पढाएको पनि स्टुडेन्ट छन् नि त यहाँ। अब युरिनको कम्पोजिसन पढ्नु भएन एनाटोमीको युरिनरी सिस्टममा? अब पढाएको छैन भनौँ भने मसँग अहिले पनि रेकर्ड छ, हेर्नुहुन्छ। अहिले त प्रुफ पो राख्ने गरेको छ त। पहिला पहिला चाहिँ पढाएन भन्थे, यसपालि त प्रुफ छ पुरै। यो जस्तै यो कुरा कहाँनिर पढाएको अहिलेको अहिले चाह्यो भने निकालिदिन सक्छु म यहाँ है। यो हेर्नुहोस् कसरी निस्किन्छ भन्ने पनि थाहा होला नि। प्रमाण कसरी बसेको छ हेर्नुहोस् है यहाँ, ए यसरी बसेको छ, सबै पढाएको छ। अब पढाएको कुराहरू मिलाइदिँदैनन् साथीहरूले, पढिदिँदैनन्। हेर्नु त यहाँ आम्मा के के पढाएँ त यो वर्ष मैले, सबै पढाएको कुराहरू छ। कहाँ छ एनाटोमी भन्ने टपिक खोज्नुपर्छ यहाँ। यहाँ रहेछ तल 31वटा भिडियोहरू छ हेर्नुहोस्।
ए देख्नु, ए युरिनरी सिस्टममा जानु पर्यो। यहाँ युरिनरी सिस्टमको 1 भनेको छ, यसमै छ होला।
के हेर्नुहोस् अझै ल मजाले आँखा खोल।
युरिनको कम्पोजिसन
एउटा हुन्छ
यो अलि ओरैको रहेछ।
यो जहिले सोध्ने क्वेसन है, थाहा छ?
ए यहाँ हेर्नु, मैले पढाएको क्लास रिपिट हेर, तिमीहरूले पढेको हो क्या, तिमीहरूले पढेको फेरि रिपिट पढ्नु यहाँ
ल सबैले मिलाइहाल्नुपर्छ है। रिफाम्पिसिनले युरिन रातो गराउँछ।
है। अनि नोटमा पनि दिएको छ सबै कुराहरू है, एकचोटि नोट हेर्नु, किताबमा हेर्नु, युरिनको कम्पोजिसन भनेर हेर्नु।
अब टर्महरू है त लास्टमा बुझ्यौ यो? ल युरिनको सकिहाल्यो।
बिजोक रमाइलो भनेको यसलाई भन्छ क्या। अनि के के कुराहरू चाहिँ युरिनमा देखिनु हुँदैन भन्ने पनि मैले भनेको थिएँ, क्वेसन लेखाएको छु, क्लासमै लेखाएको छ, त्यो पनि यही रेकर्डिङमा खोज्नुभयो भने भेटिन्छ। नपढेकोहरूलाई भनेको होइन, पढेकोले त मिलाउनु पर्यो नि त भनेको हो क्या है। यो भिडियोहरू 1 वर्षसम्म सुरक्षित हुन्छ हामीसँग, 1 वर्षसम्म जुनसुकै बेला पनि हेर्न मिल्नेछ। ल कुरो बुझ्यो? कहाँ पुग्यौँ भने हामी यहाँ एटलिस्ट युरिनमा के नर्मल हो के एबनर्मल हो थाहा पाउनु पर्यो। भोलि तपाईँले काम गर्नुभयो अरे करारमै पनि त्यहाँ रिपोर्ट आउँछ, युरिनको आरईको रिपोर्ट आउँछ, ल है रिपोर्ट हेरिदिनु भन्लान् बिरामीले होइन, के हेर्नुहुन्छ त रिपोर्टमा? त्यसको लागि त जान्नु पर्यो नि त, यो नर्मल हो, यो हुनु एबनर्मल हो, रिपोर्ट राम्रो छैन, राम्रो छ कि नराम्रो छ भन्नेसम्म चिन्नु पर्यो नि त, अरू नजाने पनि। अब एडिटिभ, एडल्ट्रेसन र फर्टिफिकेसन भन्ने शब्दहरू पनि धेरै सोध्छ। एडिटिभ भनेको खानेकुरामा चाहिँ कलरिङ र फ्लेभरिङ एजेन्ट मिसाउँछौँ, फुड कलर मिसाउनु, स्मेल मिठो बास्नाको लागि चाहिँ फ्लेभर मिसाउनु भनेको चाहिँ एडिटिभ हो है। युज अफ फुड कलर भनेको के हो त? एडिटिभ हो। यो चाहिँ हाम्रो आन्सर हो है, बी। अब मिक्सिङ फ्लोराइड टु वाटर, खाद्यान्नमा अथवा खाना वा पानीमा चाहिँ भिटामिन मिनरल मिसाउनु भनेको चाहिँ के हो त? फर्टिफिकेसन हो, यो फर्टिफिकेसन हो। अनि यो सी र डी भनेको चाहिँ अलिकति कस्टमरलाई ढाँट्ने, ठग्ने, गलत काम गर्ने जति सबै के हुन् त? गलत कामहरू गर्ने सबै एडल्ट्रेसन है। चामलमा ढुङ्गा मिसाउनु भने जस्तै होइन, मिसलेबलिङ, मिसब्रान्डिङ गर्नु, नक्कली आउँछ नि बजारमा अहिले जे पनि, त्यो नक्कली सामान निकाल्नु, त्यो सबै के हो त? एडल्ट्रेसन हो। आन्सर हाम्रो के हुन्छ? बी। फुड कलर मिसाउनु चाहिँ के हो त? एडिटिभ हो भन्ने छ। 70%ले राइट आन्सर दिनुभएको छ यसमा। र amount of sodium chloride in a packet of ORS। अब ओआरएसको कम्पोजिसन सबैलाई थाहा छ कि छैन? अब आज इक्जाम आइसक्यो, अब ओआरएसको कम्पोजिसन पनि पढ्नु भएको छैन भने त गाह्रो हुन्छ। के के हुन्छ ओआरएसमा थाहा छ? सोडियम क्लोराइड कति हुन्छ? 2.6, potassium chloride 1.9, trisodium citrate 2.9, glucose 13.6, sorry 13.5 gram है। र हाम्रो आन्सर के हो त? सोडियम क्लोराइड सोधेको छ 2.6, 72%को राइट। त्यसपछि अर्को चाहिँ most common cancer in female world wide भनेको छ। यो क्यान्सरको डाटाहरू पनि चेन्ज भइरहेको छ क्या बेला बेलामा, घरि वर्ल्डको चेन्ज हुन्छ, घरि नेपालको चेन्ज हुन्छ होइन। अब वर्ल्ड वाइडमा ब्रेस्ट क्यान्सरै थियो, अहिले पनि ब्रेस्ट क्यान्सरै छ। नेपालमा चाहिँ पहिला सर्भिक्स क्यान्सर थियो, अब वर्ल्ड वाइड नभनेर यहाँ नेपालमा भनेर सोधे पनि नेपालमा चाहिँ पहिला ब्रेस्ट क्यान्सर थियो, अब सरी नेपालमा चाहिँ पहिला सर्भिक्स क्यान्सर 1 नम्बरमा थियो, अब नेपालमा पनि ब्रेस्ट क्यान्सर पहिलो र सर्भिक्स क्यान्सर दोस्रो भनेको सकेको छ। त्यही भएर चाहिँ नेपालमा भने पनि वर्ल्डमा भने पनि ब्रेस्ट क्यान्सर हुन्छ है फिमेलको लागि।
अब मेलको सबै होइन, बोथ सेक्सको मेडिसिन सर्जरीको नोट छ तपाईँहरूसँग बुकमा छ होइन। त्यसको लागि कहाँ जाने भन्दाखेरि चाहिँ यहाँ टक्कसँगले बुक पल्टाउने है, अनि मेडिसिन सर्जरी भन्ने टपिक खोल्ने, त्यसको थ्योरी पार्टमा जाने, अनि त्यहाँ क्यान्सर भन्ने एउटा टपिक छ लास्टमा, कतिजनाले हेर्नु भएको छ है। नन कम्युनिकेबल डिजिजको मेडिसिन सर्जरीको नोटको लास्टमा जाने है, यहाँ छ लास्टमा एउटा क्यान्सर भन्ने टपिक छ यहाँ साइडमा। यो क्यान्सरहरू हेर्नुहोस्, मोस्ट कमन क्यान्सर के हो अपडेट होइन, बोथ सेक्समा के छ भन्दाखेरि लङ्स छ। यो पनि एकचोटि ब्रेस्ट भएको थियो, फेरि चेन्ज भएर फेरि लङ्स भइसक्यो दुइटैमा। मेलमा लङ्स, नेपालमा सबै सेम छ नि होइन, बोथ सेक्सको सेम छ, मेलको सेम छ, सबै लङ्सै हो है। फिमेलमा पनि ब्रेस्ट ब्रेस्ट, केही फरक छ त? छैन। सजिलो भयो नि। बोथ सेक्समा वर्ल्डमा लङ्स, नेपालमा पनि लङ्स, मेलमा वर्ल्डमा पनि लङ्स, नेपालमा पनि लङ्स, वर्ल्ड र नेपालको एउटै भइहाल्यो। पहिला के थियो त भन्दा नेपालमा चाहिँ सर्भिक्स क्यान्सर पहिलो थियो, अब यो पनि ब्रेस्ट भएपछि सेम भइहाल्यो। अब डेथको कजमा चाहिँ के छ त? डेथ हुने कजमा नेपाली महिलामा डेथ गराउने मोस्ट कमन क्यान्सर के हो त फेरि? नेपाली महिलामा, नेपाली फिमेलमा डेथ गराउने मोस्ट कमन क्यान्सर सोध्यो भने त्यो चाहिँ फेरि सर्भिक्स क्यान्सरै हुन्छ है। मोस्ट कमन क्यान्सर चाहिँ ब्रेस्ट हो, सर्भिक्स दोस्रो हो नेपालमा अहिले, तर डेथ गराउने most common cancer in female भनेर सोध्यो भने त्यो चाहिँ फेरि सर्भिक्स नै हुन्छ अहिले पनि। यस्तो कुराहरू छ होइन। यहाँ सबै क्यान्सरको सर्टकट कुराहरू सर पढ्नु होला होइन, सर्ट नोट राखिदिएको छ, धेरै त किन पढ्नु ल। र ब्रेस्ट क्यान्सर फ्र्याक्चरको फर्स्ट एड म्यानेजमेन्टमा के पर्दैन भनेको छ, के पर्दैन त? इमोबिलाइजेसन गर्नुपर्छ कि पर्दैन? पर्छ होला। एनाल्जेसिक पनि छ भने यसो ब्रुफेन प्यारासिटामोल दिँदा भयो है। रिएसुरेन्स गर्नु परिहाल्यो। हट एप्लिकेसन हो त के के गर्ने भनेर पढ्यो त हामीले फर्स्ट एडमा, पढ्नेहरूलाई थाहा होला। राइस भनेर पढाएको छौँ नि हामीले अस्ति होइन, फर्स्ट एडमा राइसमा के पढ्यो त? रेस्ट, अनि रेस्ट भनेको आइस, I भनेको आइस, कम्प्रेस र इलिभेट, थियो नि त है। रेस्ट गर्नु पर्यो। रेस्ट भनेको के हो त? इमोबिलाइज गर्नु पर्यो, धेरै हिडडुल गर्नु भएन। आइस भनेको कोल्ड कम्प्रेस, चिसोले सेक्नु पर्यो। कम्प्रेस भनेको अब के गर्नु पर्यो? स्प्लिन्ट लाउनु पर्यो होइन। स्प्लिन्ट भनेको के हो? ब्यान्डेज, क्रिप ब्यान्डेज अथवा कुनै स्प्लिन्ट लगाउनु पर्यो। इलिभेट भनेको माथि उठाउनु पर्यो। थाहा छ राइस अस्ति क्वेसनमा पनि सोध्यो होइन तपाईँहरूलाई, एचएललाई कसलाई सोधेको थियो राइस, हामीले पढिसकेका थियौँ फर्स्ट एडमा राइस भनेर, नोटतिर पनि होला तपाईँहरूको। हट एप्लिकेसन होइन कि तातो हो त, आइसले चिसोले गर्नु पर्यो होइन, तातोले सेक्ने होइन, चिसोले हो। त्यही भएर कुन आन्सर राइट भन्दाखेरि सी, हट एप्लिकेसन गलत छ नि त, बुझ्नुभयो हो। ल अर्को अब हेर्नुहोस् 35मा के छ भने maturation of spermatids into motile spermatozoa भनेको छ। स्पर्मेटिड पनि स्पर्म नै हो, हेर्नुहोस् स्पर्मेटोजोआ पनि स्पर्म, यो पनि स्पर्म नै हो। अब के हुन्छ भन्दाखेरि टेस्टिसले बनाउने भनेको स्पर्मेटिड हो, यो चाहिँ नन मोटाइल हुन्छ। अब यो चाहिँ इपिडिडाइमिसमा गएर के हुन्छ भन्दा मोटाइल खालको स्पर्मेटोजोआ बनिदिन्छ। यसरी यो नन मोटाइल खालको स्पर्मेटिड म्याच्योर भएर मोटाइल खालको स्पर्मेटोजोआ बन्ने प्रक्रियालाई के भनिन्छ भनेको हो। के भन्छौँ त हामी? यदि बुझ्नुभएको छैन भने यसलाई हामी अब हाम्रो टपिकै आउँदैछ यो स्पर्मेटोजेनेसिसहरू, योहरू हामीले एनाटोमी पढ्दाखेरि पनि पढ्यौँ, एनाटोमी पढ्नेहरूलाई थाहा होला। अब पढ्नु भएको छैन भने यो मिडवाइफरीमा पनि आउँदैछ र यसलाई हामी के भन्छौँ? अब स्पर्मेटिड बन्ने भनेको चाहिँ टेस्टिसमा स्पर्मेटिड बन्ने प्रक्रिया भनेको चाहिँ के हुन्थ्यो फेरि? स्पर्मेटोजेनेसिस हो यो भनेको चाहिँ। स्पर्मेटिड बन्नु भनेको स्पर्मेटोजेनेसिस।
अब यो स्पर्मेटिड त नन मोटाइल हुन्छन्, यिनीहरूले मोटिलिटी कहाँ पाउँछ? एपिडिडाइमिसमा। अनि यिनीहरू के भन्छन् भन्दा स्पर्मेटोजोआ भन्छौँ। मोटाइल भइसकेपछि यिनीहरूलाई स्पर्मेटोजोआ भनिन्छ। र यसरी नन मोटाइल चाहिँ मोटाइल बन्नु भनेको चाहिँ स्पर्मियोजेनेसिस। हाम्रो आन्सर बी भयो है। लेख्नुभयो त बी? सजिलो छ नि त हैन? अब हेर्नु त सबैको यस्तो छ अब हालत। स्पर्मेटोजेनेसिस र स्पर्मियोजेनेसिस बुझेकै छैन नि अझै पनि। स्पर्म बन्ने प्रक्रिया भनेको स्पर्मेटोजेनेसिस हो र त्यो स्पर्म बन्दाखेरि चाहिँ सुरुमा कस्तो बन्छ भन्दा स्पर्मेटिड बन्छ। टेस्टिसमा बन्ने भनेको स्पर्मेटिड हो, यो पनि स्पर्म नै हो तर स्पर्मेटिड हो। नन मोटाइल हुन्छ क्या, मोटाइल हुँदैनन् सुरुमा है। टेस्टिसले जुन नन मोटाइल खालको स्पर्मेटिड बनाउँछ त्यो चाहिँ स्पर्मेटोजेनेसिस भयो। अब त्यो स्पर्मेटोजेनेसिस त भयो अथवा स्पर्मेटिड त बन्यो, यिनीहरू त नन मोटाइल छन्, नन मोटाइल स्पर्मको काम छैन किनभने फ्यालोपियन ट्युबसम्म पुग्नु पर्यो फर्टिलाइजेसनको लागि। त्यसपछि यो स्पर्मेटिडहरू मोटाइल भएपछि यसलाई हामी के भन्छौँ त? स्पर्मेटोजोआ भन्छौँ। स्पर्मेटोजोआ चाहिँ फेरि के हो त? मोटाइल भइसकेपछि यसको नाम के हुन्छ? स्पर्मेटिड चाहिँ यसको नाम कन्भर्ट भएर अब स्पर्मेटोजोआ भनिन्छ है। अब यो स्पर्मेटिड स्पर्मेटोजोआ बन्ने प्रक्रिया जसलाई हामी के भन्छौँ? स्पर्मियोजेनेसिस भन्छौँ। आन्सर बीमा छ। सिम्पल टर्महरू बिग्रिराखेको छ, हेर्नुहोस् है, तयारी पुगेको छैन है, फिटिक्कै पुगेको छैन। आफै पढ्न सकिने कुराहरू पनि तपाईँले पढ्नु भएको छैन। यो लोकसेवाको पुरै कोर्सको कुरा गर्ने हो भने 50 देखि 60% कुरा त आफै पढ्दा पनि बुझिन्छ, किताब मात्रै पढेर बसे पनि हुन्छ। क्लास चाहिने के का लागि हो? 30-40% कुराहरू जुन अलि नबुझेका हुन्छन्, कुनै टपिकको कुनै कुनै कुरा दिमागमा अघि जस्तै अघि कुरा आयो नि, तपाईँहरूले के भन्नुभएको थियो कसले, यो सोडियम पोटासियमवाला आइसिएफ इसिएफको कुरा कतिचोटि 15 चोटि पढेँ तर पनि बुझिनँ भन्नुभयो नि। हो त्यस्ता कुराहरूको लागि क्लास चाहिने हो। अघि ठ्याक्कै बुझ्नुभयो नि त, 15 चोटि नबुझेको कुरा अघि 5 मिनटमा बुझ्नुभयो भने त्यसको लागि क्लास चाहिने हो। तर कति कुराहरू त आफै पढ्दा पनि मिल्छ क्या, बुझिन्छन् क्या, बुझिँदैन भन्नु त। फ्यालोपियन ट्युबको लम्बाइ कति हुन्छ मैले भन्नुपर्छ? त्यही पढ्दा बुझिहालिन्छ नि है। त्यो त सिम्पल सिम्पल कुराहरू छन्। 50 देखि 60% आफै पढ्न मिल्ने किताब भयो भने पढ्दाखेरि बुझिने खालका हुन्छ। 30-40% कुराहरूमा कन्फ्युजन हुने हो, त्यसको लागि मात्रै क्लास चाहिने। त तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा आफै पढ्न मिल्ने कुरा चाहिँ पढिदिनु पर्यो। सबै कुरा बुकमा राखिदिएको छ होइन, छ नि किताबमा पढ्यो भने त। यहाँ हेर्नु त, एकजनाले फोटै पठाइदिनु भएको छ, बुकमा सबै छ, हेर्नु त, यहीँ लेखिदिएको छ नि। Spermatogenesis is a process of sperm production, non motile spermatid भनेको छ यहीँ। The process of spermatogenesis के के सबै छ यहाँ है। अनि स्पर्मियोजेनेसिस भनेको के हो? तल लेख, maturation of non motile spermatid into mature spermatozoa is called spermiogenesis, यहीँ लेखिदिएको छ। किताबकै हो नि त, बुकमै सबै छ। अब पढिदिनुहुन्न त, तपाईँहरूसँग सबैसँग छ नि हाम्रो बुक हेल्थ लोकसेवा, सजिलो भाषामा बुझ्ने भाषामा विद्यार्थीले कसरी बुझ्छन् भनेर सजिलो भाषामा लेखिदिएको छ। अरूले बुझाइदिनै पर्दैन, यति सजिलो इङ्ग्लिस भए पनि डराउनु, अरूको जस्तो इङ्ग्लिस हाई लेभलको भाषा छैन, आफै पढ्दा बुझ्ने खालको छ। त्यही भएर पढ्नुहोस् अलिकति चाहिँ, आफै पढ्न सकिने कुरा त पढिदिनु पर्यो, रिभिजन गरिदिनु पर्यो। कन्फ्युजन भएको कुराहरूको लागि त क्लास छँदैछ। तर तपाईँहरू कस्तो भइदिनु भयो भने अहिले 100% क्लासमै भर पर्ने भइदिनु भयो क्या, आफ्नो तर्फबाट त केही पनि छैन है। 100% क्लासकै भर परेर क्लासमै सबै कुरा पढाइदिनु हुन्छ होला सरले, क्लासमै सबै कुरा 100% कोर्स हाम्रो दिमागमा छिराइदिनु हुन्छ होला भन्ने आश गर्नुभएको छ भने त्यो पाउनुहुन्न, सक्नुहुन्न, कहीँबाट पनि पाइँदैन त्यो। यसले त अलिअलि तपाईँलाई हौसला, मोटिभेट, अलिकति गाइड गर्ने, कन्फ्युजन भएका कुराहरूलाई अलिकति क्लियर पारिदिने काम न गर्ने हो है। तपाईँले त्यत्रो 3-4 वर्ष लाएर एचए पढेर आउनुभएको छ कतिले, त्यत्रो 3-3 वर्ष पढेको कुरालाई हामी 3-4 महिनामा सक्छौँ होला त पढाउन? सक्दैनौँ नि त, टाइम लाग्छ। त्यही भएर अलिअलि आफूले पनि गर्नुहोस् है। अझै पनि केही बिग्रेको छैन, 2 महिना भए पनि टाइम होला। अब छिटै छिटै इक्जामहरू हुन्छन् सबै प्रदेशमा, आफूले पढ्न सकिने चाहिँ पढिदिनुहोस्, बाँकी अब नबुझेको त म बुझाइहाल्छु क्लासमा, त्यति गर्नुहोस् है। Labyrinthitis is an inflammation of भनेको छ 36मा। अब यो इन्फ्लामेसनहरू त सजिलो छ, तपाईँहरूको युनिट कतिमा छ? 21मा है, बुकको युनिट 21मा सर्टकट नोटहरू इक्जाममा बारम्बार सोधिने कुराहरू राखिदिएको छ, त्यो पनि पढ्नु होला होइन। र एक्सटर्नल इयरको लागि के भन्छौँ हामी? एक्सटर्नल ओटाइटिस, ओटाइटिस एक्सटर्ना भन्नु पर्यो होइन। अनि मिडल इयरको लागि के भन्ने त? ओटाइटिस मिडिया भन्ने, सजिलो छ नि त। एक्सटर्नलको लागि एक्सटर्ना होइन, मिडललाई मिडिया, दुइटैको अगाडि ओटाइटिस ओटाइटिस छ। अनि इनर इयरको सोध्यो भने चाहिँ यहाँ चाहिँ ओटाइटिस छैन, यहाँ चाहिँ इनर इयरको अर्को नाम भनेको ल्याबिरिन्थ पनि हो नि त, त्यही भएर ल्याबिरिन्थाइटिस भन्छ है यसलाई चाहिँ, ठिक छ। के रहेछ त? इनर इयर हुँदो रहेछ आन्सर होइन, अप्सन सीमा छ। कता गयो? C C C. अब फ्र्याक्चरको के लेख्नु भएको थियो त अघि? यो पनि हेरी हेरी है। ल, स्पर्मियोजेनेसिस, त्यसपछि अब यो इन्फ्लामेसन 59%, यो पनि एकदमै कम हो नि त होइन। इन्फ्लामेसनहरू त यति त याद हुनु पर्यो। इनर इयरकोलाई ल्याबिरिन्थाइटिस लेख्नुपर्ने, हेर्नु त एक्सटर्नल लेख्नु भएको छ, कसैले त मिडल इयर पनि लेख्नु भ्याउनु भएछ। अनि मिडल इयरको ल्याबिरिन्थाइटिस हो भने ओटाइटिस मिडिया चाहिँ के हो त त्यसो भए? अलि छिटो गरेर ल। ल, सेकेन्ड डिग्री बर्नको बारेमा कुन ठिक छैन भनेको छ। यो ठिक छ, ब्लिस्टर पनि हुन्छ, यो पनि ठिक छ। अलमोस्ट पेनलेस भनेको छ, पेनलेस हुने थर्ड डिग्री हो, सेकेन्ड त धेरै पेनफुल हुन्छ है, त्यही भएर चाहिँ डी आन्सर हुन्छ। पेनलेस हुँदैन कि, यो त मोस्ट पेनफुल बोन हो नि त होइन, त्यसैले डी हुन्छ। यो 62%को राइट छ। फङ्सन अफ युरिनरी सिस्टम भनेको वाटर ब्यालेन्स गर्छ, पिएच पनि ब्यालेन्स गर्छ, इलेक्ट्रोलाइट पनि ब्यालेन्स गर्छ, टेम्परेचर त्यति सम्बन्धित छैन युरिनरीसँग, त्यसैले हाम्रो बी आन्सर हुन्छ यसको चाहिँ है। अर्को छ एचसिजी सिक्रेटेड बाई भनेको छ। एचसिजी चाहिँ हाम्रो सिन्सियोट्रोफोब्लास्टहरूले, ट्रोफोब्लास्ट पनि दुई खालको हुन्छ, एउटा साइटोट्रोफोब्लास्ट र अर्को चाहिँ सिन्सियोट्रोफोब्लास्ट। यसमा चाहिँ यो है अप्सन एले चाहिँ एचसिजी सिक्रेसन गर्छ, यसलाई हर्मोन फ्याक्ट्री अफ प्लेसेन्टा पनि भनिन्छ होइन। र आन्सर ए भयो, यो लगभग 48-49%को राइट भएको छ। Amniotic fluid is mainly absorb by भनेको छ, सरी प्रोड्युस्ड बाई भनेको छ। एम्नियोटिक फ्लुइडको प्रोड्युस कसले धेरै गर्छ त भन्दा हामीलाई पढिराख्नु भएकै होला, एम्नियोटिक फ्लुइडको मेजर कन्ट्रिब्युसन भनेको फिटल युरिन हो। फिटल युरिन भनेपछि फिटस आन्सर हुने भयो पक्कै पनि होइन, हो कि होइन? त्यही भएर फिटस लेख्नु पर्यो। अब यो यस्तो छ, एम्नियोन लेख्नु भएको छ कसैले प्लेसेन्टा, यहाँ पनि मन परिने आन्सर छ। अलि भनिदिनु न भन्नुभएको छ, भन्नै पर्दैन है। हाम्रो टपिकै त्यो कुन पढाइ हुँदैछ अहिले? अहिले तपाईँको जुन टपिक पढाइ भइरहेछ नि हाम्रो क्लासमा हो, त्यो टपिक कन्टिन्यू पढ्दै जानु। एक दिन त्यहाँ एम्नियोटिक फ्लुइड भन्ने टपिक आउँछ, त्यो एम्नियोटिक फ्लुइड भन्ने टपिकमा चाहिँ म डिटेल नै पढाउने हो यसको, त्यो दिनको प्रतीक्षा गर्नु होला है त। अब अहिले हतारमा भनेर बुझ्नु पनि हुन्न है। ल, त्यसपछि how many joints are found in pelvis भनेको छ। पेल्भिसमा बोन चारवटा हुन्छ, जोइन्ट पनि चारवटा हुन्छन्। अब त्यो चारवटा बोन के के हो, चारवटा जोइन्ट के के हो थाहा पाउनलाई चाहिँ आगामी क्लासहरू लिँदै गर्नुहोला, बुझ्नुहुन्छ है। 4 हुनुपर्ने 58%को मिलेको छ। अब यो मोनिटरिङको कुरा छ। मोनिटरिङ कति बेला गर्ने भन्दाखेरि मोनिटरिङ भनेको के हो त? कन्टिन्युस प्रोसेस हो नि त, जुन दिन प्रतिदिन गरिन्छ, day to day ongoing process हो भने चाहिँ के लेख्नु पर्यो? Throughout the life of the program. Program सुरु भएदेखि नसकिएसम्म मोनिटरिङ गर्नुपर्छ। अब यो बिचमा गर्ने, सुरुमा गर्ने र अन्त्यमा गर्ने चाहिँ के हो त त्यसो भए है? के गरिन्छ बिगिनिङमा, अनि मिड पोइन्टमा अनि इन्डमा गर्ने भनेको त इभ्यालुएसन हो नि त होइन। बिगिनिङमा गर्नेलाई हामी के भन्छौँ? डायग्नोस्टिक इभ्यालुएसन। बिचमा गर्नेलाई के भन्छौँ? फर्मेटिभ। लास्टमा गर्ने सोमेटिभ है। यो पनि इम्पोर्टेन्ट छ नि त, एक्जाममा क्वेसन आउँछ है। आन्सर भयो हाम्रो के त? डी। यो पनि थाहा छैन धेरैलाई है, मोनिटरिङ नै थाहा छैन रहेछ धेरैलाई, बिगारिहाल्नु भयो। मोनिटरिङ भनेको जहिले पनि मोनिटरिङको डेफिनेसन पढ्नु भएको छैन, difference between monitoring and evaluation भनेर आउँछ त एक्जाममा होइन। छ त तपाईँको हेल्थ लोकसेवा बुकको हेल्थ म्यानेजमेन्ट भन्ने टपिक पल्टाउनु त एकचोटि, भरे क्लास सकेर पढ्नु। मोनिटरिङमा के भनेको छ? कन्टिन्युस प्रोसेस हो नि त यो होइन, day to day ongoing process भनेको होला, निरन्तर चलिरहने क्या, भइराख्ने, सिसी क्यामेरा जस्तो हेरिराख्ने भयो यसले। कन्टिन्युस डाटा कलेक्सन गर्ने हो यसले, अनगोइङ प्रोसेस हो, सिस्टमेटिक डाटा कलेक्सन गर्ने प्रोसेस हो। ल त्यसैले यो भएन। अब अर्को चाहिँ इन which pelvis, यो फेस टु प्युबिस डेलिभरी कहाँ हुन्छ त? यो पेल्भिसको टाइपहरू पढ्नुहुन्छ नि, एन्थ्रोपोइड, गाइनेकोइड यो आउँदैछ। यो चाहिँ हाम्रो एन्थ्रोपोइडमा चाहिँ हुन्छ। फेस टु प्युबिस चाहिँ अलिक कमन हुने भनेको एन्थ्रोपोइडमा हो। गाइनेकोइड लेख्नु भएको छ, हेर्नु त कसरी लेख्नु भएको छ गाइनेकोइड। मोस्ट कमन पेल्भिस हो यो त, नर्मल होइन, सबभन्दा नर्मल पेल्भिस हो। यसमा कसरी फेस टु प्युबिस हुन्छ त? फेस टु प्युबिस हुनुलाई त पक्कै पनि एबनर्मल खालको पेल्भिस हुनु पर्यो। गाइनेकोइड त नर्मल पेल्भिसमा त नर्मल डेलिभरी हुन्छ नि, फेस टु प्युबिस कसरी हुन्छ त्यो चाहिँ बुझ्नु पर्यो है। यो किन बिगारेछन् सजिलो पनि। अब मास्लोको चाहिँ बटम टु टप जानु पर्यो भने कुनमा मिल्छ त? फिजियोलोजिकल, सेफ्टी, बिलोङ्गिङ होइन, स्टिम र यो सीमा छ नि, तलदेखि माथि। 45मा commonest cause of breech presentation भनेको छ, के होला त? आन्सर नै लागेन मेरो भन्नुभएको छ, लागेन त यहाँ लागिरहेछ त, यत्रो 83% लागिरहेछ। Commonest cause of breech presentation के होला त? ब्रिच प्रेजेन्टेसनको मोस्ट कमन कज के हो? प्रिम्याचुरिटी होला होइन, हप्ता नपुग्दै होइन, महिना नपुग्दै बच्चा जन्मियो छिटै भने बच्चा उल्टो जन्मिन सक्छ, किनभने लाई फिक्स हुँदैन। लाई फिक्स कहिले हुन्छ थाहा छ? एउटा फिक्स लाई हुने भनेको त कहिले हो? 36 हप्तापछि हो नि त होइन। नर्मली 36-38 हप्तापछि एउटा फिक्स भएर बस्छ, बच्चाको पोजिसन घुम्दैन धेरै। अब कहिलेकाहीँ के भइदिन्छ भने 36 हप्तापछि पनि बच्चाको लाई चेन्ज भइराख्ने, कहिले सुल्टो कहिले उल्टो घुमिराखेकै छ भने त्यसलाई त अनस्टेबल लाई भनिन्छ। तपाईँले सुन्नुभयो होला, अनमीहरूले पढ्नुहुन्छ कता कता अनस्टेबल लाई भनिन्छ। त्यस्तो कुराहरू पढ्नुहोस् ल। कहाँ पुग्यो भने प्रिम्याचुरिटी हो है, यो धेरै सोधेको क्वेसन पनि हो, इम्पोर्टेन्ट छ है। ब्रिच प्रेजेन्टेसनको मोस्ट कमन कज प्रिम्याचुरिटी लेख्नु पर्यो। अनि सिप्लिस कुन ट्राइमिस्टरमा सर्छ त? थर्ड ट्राइमिस्टरमा है। सिप्लिस भयो, एचआइभी, हेपाटाइटिस बी, यिनीहरू थर्ड ट्राइमिस्टरमा ट्रान्समिसन हुन्छन्। यो पनि थाहा छैन अब हेर्नुहोस् है। रुबेलाहरू चाहिँ प्राय फर्स्टमा सर्छ होइन, अरू धेरै रोगहरू थर्डमा। अर्को चाहिँ 47मा भाइरसबाट हुने रोगहरू कुन कुन हो भनेको छ। कुन कुन हो त भाइरसबाट हुने? रुबेला एक नम्बरमा रुबेला, मम्स, चिकन पक्स होइन। पर्टुसिस ब्याक्टेरियल हो, डिप्थेरिया ब्याक्टेरियल हो। 1 3 4 भने चाहिँ सी। यो पनि थाहा छैन। ब्याक्टेरियल भाइरल डिजिज पनि थाहा पाउने भनेको 100मा 64 जना रहेछन्। हेर्नु त यहाँ धेरैजनाले यस्तो लेख्नु भएको छ है। 48मा method of purification of water not suitable in household level भनेको छ। हाउस होल्ड लेभलको लागि पानी शुद्ध गर्ने कुन ठिक हुँदैन त? क्लोरिनेसन गर्न सकियो घरमा, सोडिस गर्न सकियो, बोइलिङ सकियो। स्लो स्यान्ड फिल्ट्रेसन भनेको त ठुलो पपुलेसनको लागि हो नि त होइन, हाउस होल्डको लागि त होइन यो। त्यसैले बी हुन्छ है। हेर्नुहोस् त कति सानो क्वेसनहरू। आज त के हो के हो, साँच्चीकै चुनाव लागेको रहेछ कि के लागेको हो होइन।
म त सेक्सन सीमा मात्रै बिजोग होला भनेको त जब बेस पनि महाबिजोग छ। फेरि क्वेसन पनि कस्तो बिगारेका छन् भन्दाखेरि अब हेर्नु न, वाटर प्युरिफिकेसन जस्तो जुन चाहिँ तपाईँले सुरुमै पढ्नु पऱ्यो नि त, वाटर प्युरिफिकेसन त सेकेन्ड पेपरलाई पनि इम्पोर्टेन्ट छ। घरायसी स्तरमा कसरी गरिन्छ र कम्युनिटी लेभलमा कसरी गरिन्छ त्यसको तरिकाहरू त पढ्नु पर्यो। एकदमै सजिलो कुरा बिगार्नु भएको रहेछ आज, धेरै गाह्रो बिगारे पनि एउटा कुरा। कमन कमन क्वेसनहरूको हालत यस्तो छ है भाइ। राइट गर्नेको त ठिकै छ, अब बिगार्नेलाई मात्रै भनेको हो। यो लिडरसिप पनि नो कन्ट्रोल भनेको छ, कन्ट्रोलै छैन लिडरको मेम्बरमाथि कुनै कन्ट्रोल हुँदैन भने त्यो के हो त? ल्यासिस फेयर टाइपको लिडरसिप हो। यो त 100%लाई थाहा हुनुपर्छ होला होइन, के हुँदैन होला भनेको 75%सम्मलाई थाहा रहेछ। लास्ट क्वेसन चाहिँ के छ भने प्राइम प्रिन्सिपल अफ पिएससी, पिएससीको प्रिन्सिपल कुन होइन भनेको छ। इक्विटेबल डिस्ट्रिब्युसन छ, इन्टरसेक्टरल कोअर्डिनेसन पनि छ, एप्रोप्रिएट टेक्नोलोजी पनि छ, एउटा अर्को पनि छ नि कम्युनिटी पार्टिसिपेसन भन्ने, यहाँ लेखेको छैन, त्यो पनि हो। यो चाहिँ होइन है त, भ्यारी अन जियोग्राफिकल लोकेसन भन्ने चाहिँ होइन। ल यति हो हाम्रो आजको नमुना परीक्षामा सोधिएका प्रश्नहरू। थाहा पाउनुभयो होला नि म कहाँ छु भनेर, तयारी कहाँ पुगेछ त? अलि पढ्नुहोस् है, राम्रोसँग पढ्नुहोस्। अब भोलिबाट हाम्रो रेगुलर क्लास छ। यहाँहरू सबैजनाले चाहिँ सोमबारदेखि बिहान 6 बजेको समय सबैभन्दा अनमी सबैजनाले सोमबार बिहान 6 बजेदेखि 1 घन्टा जति होला, 1 घन्टा 15 मिनट त्यस्तै होइन। म्यामको धेरै टाइम हुँदैन, बिहान कलेज हुन्छ, पढिदिनु होला। धेरै कन्टेन्ट छैन म्यामको, धेरै त मैले पढाइहाल्छु, फन्डामेन्टलको पनि केही टपिकहरू छ, पढिदिनुहोस् है। पर्सिदेखि हो। र आजलाई चाहिँ बिदा लिऊँ, सबैलाई शुभरात्रि। के के आउन बाँकी छ? रेकर्डिङहरू के आउन बाँकी छ? योभन्दा अगाडिको तपाईँहरूको रेकर्डिङहरू आउन बाँकी छ केही? सबै आएको छ यतापट्टि हाम्रो अनमी अयबपट्टि, एचईपट्टि। स्टाफ नर्सको त छ बाँकी, मलाई थाहा छ, त्यो आउँछ आज। र अर्को छैन आएको छ। अनि नोट चाहिँ सिबिआइएमएनसिएको आयो क्या आएन? सिबिआइएमएनसिएको नोट आयो क्या आएन? सिबिआइएमएनसीको नोट बाँकी छ नि, ल त्यो बाँकी छ भने हालिदिन्छु म। ल ल गुड नाइट। ल सबै आउँछ, नआत्तिनुहोस् है त। ल।